नमस्ते सबैलाई, नमस्ते, झोरले सेवा है। अब हेलो, हामी चाहिँ आज यो ताप्लेजुङ्गस्थित मुक्कुमलुङमा केबल कार निर्माण सम्बन्धी सरोकारवाला तथा के भएछ यो माइक? ताप्लेजुङमा केबल कार निर्माण अवरुद्ध भए जस्तै यो माइक पनि अवरुद्ध
हामी
आज चाहिँ
यो
मुक्कुमलुङमा केबल कार निर्माण सम्बन्धी विवाद जुन छ त्यो सम्बन्धी चाहिँ हामी आज सरोकारवाला तथा सांसदहरू बीच चाहिँ छलफल
कार्यक्रम गर्न गइराखेका छौँ। यहाँहरू सबैजना आउनुभएको छ। यहाँहरू सबैलाई म आयोगको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धेरै टाइम चाहिँ अलिकति बितिराखेको हुनाले त्यति धेरै हामी औपचारिकतामा पनि नजाने, बढ्ता यो कार्यक्रमलाई चाहिँ एउटा अन्तर्क्रियात्मक बनाउने हाम्रो चासो छौँ, हाम्रो चाहिँ चाहना छ। यसमा धेरै छैन। पहिला चाहिँ यो मुक्कुमलुङमा के भइराखेको छ, केबल कार निर्माण सम्बन्धी विवादमा के भइराखेको छ, अहिले के भइराखेको के भइरहेको भयो, के भइराखेको छ र पछाडि चाहिँ अब के सरकारवालाहरूको कुरा के छ, त्यो विषयमा हामी पहिला आधी घन्टा जति चाहिँ सुन्छौँ। त्यस पछाडि अनि हामी हाम्रो अहिले उपस्थित दुईजना प्रतिनिधि सभाबाट मान्य सुमना श्रेष्ठ र राष्ट्रिय सभाबाट मान्य सुरेश आले मगरजी हुनुहुन्छ। अब उहाँहरूबाट कुरा सुन्छौँ र त्यस पछाडि हामी अन्तर्क्रियात्मक रूपमा अरू बाँकी होइन स्वतः रूपमा साइमल्टेनियसली रूपमा पनि हामी छलफल गर्छौँ। यति भनिकन म सबैलाई चाहिँ यहाँ स्वागत गर्दै पहिला एकपटक सानो यसो परिचयबाट सुरु गरौँ कि जस्तो लाग्यो। त्यसको लागि चाहिँ म यहाँ सबैलाई अनुरोध गर्दै सुरुवात म आफैबाट गर्छु। सबैलाई फेरि सेवा। म रामबहादुर थापा मगर, मेरो घर चाहिँ उदयपुर। म यो विगत 4 वर्षदेखि यो आदिवासी जनजाति आयोगको अध्यक्षको रूपमा चाहिँ काम गरिरहेको छु। यति, धन्यवाद।
सबैलाई सेवारो सेवा नमस्ते। म सरम राई, आदिवासी जनजाति आयोगको सदस्य, घर चाहिँ मेरो उदयपुरमा पर्यो।
सेवारो नमस्ते सबैलाई। म प्रेम हेक्टे, किराँत याक्थुङ मुन्धुमको सदस्य, अहिले सङ्घीय अध्यक्ष। अहिले मुक्कुमलुङ बचाऊ अनि केबल कार खारेजीको लागि हामी अगाडि लडिरहने केही मान्छेमध्ये म पर्छु।
उपस्थित सम्पूर्ण नमस्ते, म सुदीप गुरुङ, आयोगको सदस्य, मेरो घर चाहिँ खोटाङ, अनि हाल चाहिँ म काठमाडौँमा बस्छु।
सबैलाई सेवारो। म खगेन्द्र मार्किन। यो मुक्कुमलुङ आन्दोलनसँग
सेवारो नमस्ते। उपराष्ट्रपति अवकाश प्राप्त अनन्त बहादुर चौबे, हाल मुक्कुमलुङ पाथिभरा सम्पदा संरक्षण स्वतन्त्र सङ्घर्ष समितिको संयोजक काठमाडौँमा गरिरहेको।
नमस्कार सबैलाई, म राम माथ्यो। म चाहिँ यो मुक्कुमलुङको पवित्रता बचाउनुपर्छ भन्ने सेवा अभियानमा।
म चाहिँ दिपेन्द्र बान्तवा राई, मेरो घर चाहिँ सङ्खुवासभा। म अहिले चाहिँ एपी1 टेलिभिजनमा एडिटर इन चिफको रूपमा काम गर्दैछु।
नमस्ते सबैजनालाई।
हजुरले दिनुभयो हुन्छ।
नमस्ते सेवारो। म खन्जु लिम्बू, ताप्लेजुङ। म चाहिँ मुक्कुमलुङ पाथिभरा बचाउ अभियानको संयोजक।
नमस्ते, म चाहिँ निर्मल लिवाङ, घर चाहिँ ताप्लेजुङ लिवाङै हो, हाल
नमस्ते।
नमस्कार, म दिल कुमार लाउटे, म सञ्चारकर्मी, यो आन्दोलनको नजिकबाट देखिरहेको छु।
हजुर, नमस्ते सबैजनालाई। मेरो नाम आकृति घिमिरे, म चाहिँ हाम्रो माननीय सुमनाजीको स्वकीय सचिव।
सबैजना नमस्ते, सेवारो। मेरो नाम चाहिँ सीता मादिम्बा हो। म पनि सञ्चारकर्मी, पहिला बिबिसीमा काम गर्थेँ। अहिले चाहिँ यो मुकुमलुङलाई चाहिँ नजिकबाट एउटा अध्ययनकर्ताको नाताले हेरिरहेको छु र हामीले चाहिँ यो इन्डिजिनियस विदाउट बोर्डर IWB भन्ने छ, अनि त्यो संस्था चाहिँ मा छु।
नमस्ते, मेरो नाम सबिना श्रेष्ठ, म चाहिँ सेतोपाटी अनलाइन मिडियामा काम गर्छु।
सबैजना नमस्ते, मेरो नाम चाहिँ ब्रह्मा शेर्पा, इन्डिजिनस टेलिभिजन।
सेवा सोध्ने भनेको अभिवादन प्रताप सिंह नासिङ छापथोला खोटाङ जिल्लाको मेरो राव बादल अनि उहाँ यसो क्या यो भन्दा पनि छात्र भन्दा हाम्रै यो आदिवासी आयोगको माननीय सदस्य सूर्यराज गुरुङको गाउँले हामी चाहिँ राखा बाङ्गे भएको, म बाँधेर हो कि। अनि यो यसमा म नआउने हुन्थ्यो, उहाँ सोद्धाखेरि हुन्थ्यो, तर यो समय के रहेछ भनेर जोस जागरको 70 वर्ष युवा भएर सुन्न आएको। धन्यवाद।
सेवारो नमस्कार, म पूर्व फेदाप कतिले सुन्नु भएको छ, पहिला फेदाप तेह्रथुम आमको मान्छे, अहिले म्याग्दे नगरपालिका चुम्लुङ हामी सङ्घीय भन्थ्यौँ, केन्द्रीय उपाध्यक्ष, अहिले ललितपुर 14मा बसोबास, यो सम्पदा समितिमा सँगै नाम गोविन्द आङबुङ लिम्बू। सबैलाई नमस्कार, सेवारो। म रामकुमार सम्माहाङे पाँचथर, हाल यहाँ काठमाडौँ बस्छु। म याक्थुङ चुम्लुङको नेवा ताम्सालिङ प्रदेश कमिटीको मुख्य सचिव र समाजसेवी।
सेवा र सबैलाई मेरो नाम चाहिँ सञ्जीव लिम्बे, मेरो जन्मथलो पाँचथर शिवा। हाल चाहिँ म सानै संस्था किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष भक्तपुर।
सेवारो, म यासे लियोमा, म किराँत याक्थुङ चुम्लुङको सङ्घीय सचिव र मुकुमलुङ बचाउ अभियानको एउटा सदस्य।
यहाँहरू सबैजनालाई सेवारो। म सरस्वता सरोज सिंह लिम्बू, घर ताप्लेजुङ। म चाहिँ मुकुमलुङ संरक्षण संरक्षण समितिको सल्लाहकार अभियन्ता।
सेवा नमस्ते, म दिव्याङ्ग लिम्बू, मेरो घर तेह्रथुम लिम्बुवान। म अहिले यहाँ ललितपुरतिर बस्छु। म पनि एकाडेमी भन्ने सानो संस्थाको सम्बन्धित छु। आज चाहिँ यो मुकुमलुङको मुन्दुङबारे कुरा गरौँ भनेर आएको छु।
तासी धेरै धेरै नमस्कार, जनजाति अभिवादन। म गेल्जे लामा शेर्पा, अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। म यो नोटकोशीमा पनि घटक संस्थाहरूमा सक्रिय छु र यो मुकुलुङ बचाउ अभियानमा पनि म सँगै छु, सँगसँगै छु। र अहिले भाषामा पनि सहजीकरण र यो अरू सबै कुरामा म संलग्न छु।
नमस्ते जोजोलोपा, म सुमना श्रेष्ठ, प्रतिनिधि सभामा सदस्य छु र आज के हो बुझ्न आएको।
सबैलाई जोड्दै अभिवादन। म सुरेश आर्य मगर, राष्ट्रिय सभा सदस्य। त्योभन्दा पनि तपाईँहरूकै बिचकै एउटा सहयोद्धा र जग्गा जमिन तनहुँ, घर भनिनँ मैले, किन घरै छैन। जग्गा जमिन चाहिँ त बाउले बनाएको त्यो छ क्या, त्यो जग्गा जमिन तनहुँ, जन्मेको पनि तनहुँ। घर चाहिँ किनभने बाउले बनाएको म जन्मेको घर भत्कियो, मैले बनाउनु सकेको छैन, त्यसो घर भनिनँ। अब जग्गा जमिन चाहिँ छ, जग्गा जमिन तनहुँ। र म चाहिँ यो जातीय मुक्ति आन्दोलन र वर्गीय मुक्ति आन्दोलनको एउटा योद्धा। ए ससर लिम्बू, ससर लिम्बू, त्यो चाहिँ एकदम
मेरो पनि जग्गा जमिन चाहिँ राख्ने छ भाइ।
तपाईँको घरै होला?
घर चाहिँ यहाँ काठमाडौँ।
रिना राणा मगर, आदिवासी जनजाति आयोगको सदस्य, मेरो घर चाहिँ सानो।
कसैले सचिव छ भने
नमस्कार, म अनुरा अधिकारी, आदिवासी जनजाति आयोग सचिव।
सबैलाई नमस्कार, मेरो नाम प्रतिष्ठा श्रेष्ठ, म आयोगको शाखा। नमस्कार, म सविता सापकोटा, आदिवासी।
म सन्तोष मादेन, म ताप्लेजुङ सरोकार केन्द्रको उपाध्यक्ष, माननीय योगेश भट्टराईको सचिवालयमा काम गर्छु र यो मुकुलुङ सम्बन्धी हाम्रो संस्था ताप्लेजुङ सरोकार केन्द्रले गत भदौमा एउटा अन्तर्क्रिया हामीले राखेका थियौँ संस्थाको तर्फबाट र दुईटै समूहलाई, निर्माण पक्षलाई र सङ्घर्ष समितिका मान्छेहरूलाई पनि हामीले राखेर एउटा अन्तर्क्रिया गरेका थियौँ र त्यो अन्तर्क्रियामा हामीले जिल्लासँग सम्बन्धित हाम्रो सभामुख देवराज घिमिरे, पर्यटन मन्त्री लगायत सचिवज्यूहरू राखेर एउटा अन्तर्क्रिया कार्यक्रम गरेका।
नमस्ते सेवारो, म पदम चौहान, ताप्लेजुङ आफै गाउँपालिका अहिले ताप्लेजुङ सरोकार केन्द्रको उपाध्यक्ष।
सेवारो, म मुन्दुमीको घरधरा, बसाइ चाहिँ ललितपुर, पेसाले व्यवसायी अनि मुकुमलुङ चाहिँ बाँचिरहोस् भन्ने एउटा शुभेच्छुक पनि।
सेवारो सबैजनालाई, म द्वारिका थेवे, मेरो घर इलाम। म स्वतन्त्र अनुसन्धाता र म यो मुकुमलुङकै उसमा आन्दोलन वरिपरि यसो हेरिराखेको छु र यसमा यसो पर्सनली धेरै सहयोग गर्न नसके पनि अलिकति थोरै थोरै सहयोग गरिराखेको छु। धन्यवाद। दोगेन।
नमस्कार, म शुभराज ताम्साल, म किराँत याक्थुङ चुम्लुङ ललितपुरको उपाध्यक्ष। म चाहिँ यो मुकुमलुङ आस्थाको धरोहर चाहिँ धरोहरै रहनुपर्छ भन्ने पक्षधर।
सेवारो, उत्सव समाज, घर इलाम, संस्थागत चाहिँ म चुम्लुङमा छु।
सेवारो, सेन्द्र लिम्बू, पेसाले पत्रकार विज्ञापन।
सेवारो जोजोलपा धेरै ताकुला अमित थेवे लिम्बू, बसाइ धरान लिम्बुवा, पुर्ख्यौली थलो चाहिँ ठ्याक्कै प्रहरी जिल्ला हो। ताप्लेजुङ पनि श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 2 एम्बुलेन्स र म चाहिँ स्वतन्त्र रूपमा लेख्छु, पढ्छु र एक्टिभिस्ट पनि रुचाउँछु।
नमस्कार यहाँ सबैजनालाई, नाम चाहिँ गङ्गा कुमारी लिम्बू, म चुम्लुङमा आबद्ध छु।
सेवारो, म देवमान नुपुङ, सेवारो।
म टङ्कबहादुर माध्यमबाट लिम्बू, 13 छु। यहाँ चाहिँ म ललितपुर नेवाः ताम्सालिङको सदस्यको नाताले म
एकजना
मैले सबैजनालाई नमस्ते गरेँ। म अधिवक्ता हरिचन्द्र भट्टराई, श्रीजङ्गा सरोकार सङ्घको अध्यक्ष।
अरू कोही अब हाम्रो परिचय चाहिँ अलि पछाडि आउनुभयो भने फेरि पछाडि गर्दै जाउँला। अहिलेलाई चाहिँ अब म यहाँहरू सबैलाई परिचयको लागि धन्यवाद दिँदै अब हामी कार्यक्रम अन्तर्क्रियात्मक रूपमा चाहिँ गर्नु भएको हुनाले हामी सुरुवात गर्छौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो यो सरोकारवालाहरूको तर्फबाट, अब सरोकारवालाहरू त एउटा संस्था, दुई तिनवटा संस्था पनि छ क्यार होइन, अनि सबै सरोकारवाला नै होइन, त्यससँग सम्बन्धित म आन्दोलनको नेता होइन सबै भन्नुभएको छ। त्यस कारणले म यो तिनजनालाई चाहिँ आफ्नो आफ्नो कुराहरू चाहिँ 10 देखि 12-13 मिनट।
राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ तिनजना हाम्रो सुरुमा चाहिँ यो विषय प्रवेश गराउने अथवा के भइराखेको छ त्यो मुकुलुङ क्षेत्रमा र के गर्नुपर्ने के हो, हुनुपर्ने के हो, भइराखेको छ के हो, यो सन्दर्भमा चाहिँ म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ म किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्तेनज्यूलाई चाहिँ आफ्नो प्रस्तुतिहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यो।
हुन्छ, धन्यवाद सर। माननीयज्यूहरू र सम्पूर्ण काम चाहिँ हुन त म यतिकै पनि बोल्छु होला। सम्पूर्ण विद्वत व्यक्तित्वहरू, म चाहिँ सुरुमा मुकुमलुङ भन्ने शब्दबाट सुरु गर्न चाहन्छु। यो शब्द चाहिँ धेरैले अहिलेसम्म जिब्रोमा मुकुलुङ भनेर मुकुलुङ भनेर भन्ने मात्रै गरिन्छ र धेरै हाम्रा नेताहरू चाहिँ मुकुलुङ भन्दा भन्दै बित्नु पनि भयो। त्यसैले यो मुकुमलुङ भन्ने शब्दलाई सुरुमा मैले उच्चारण गरेँ। त्यस पछाडि अर्को म चाहिँ प्रेम याक्तेन, मैले इलामको मान्छे। अहिलेको ताप्लेजुङमा भइरहेको यो ठुलो बहसमा चाहिँ ताप्लेजुङ जिल्ला बाहिरको मान्छेले सरोकार नराखे हुन्छ भन्ने नागरिक भित्रको मान्छे, तर मेरो चाहिँ बढ्ता जोड बलका साथ चाहिँ दाबी चाहिँ के हो भने म चाहिँ किराँत याक्थुङ चुम्लुङको अध्यक्ष भएको हैसियतले लिम्बूहरूको मुन्दुमी आदिवासीहरूको नेपालभरको सरोकार लिम्बूको हकमा गर्ने हो भने लिम्बुवान क्षेत्रभरिको सबैको चाहिँ भूमिमा समान रूपमा बोल्न पाउने अधिकार राख्ने एउटा व्यक्तिको हिसाबले बोल्दैछु भन्ने गरी बोले। कानुनी र संवैधानिक कुरा यसभन्दा पछि राखौँला, अहिले बोल्दिनँ। खालि मैले यो सन्दर्भ जोड्ने, हामी यही ठाउँ हो अहिले सेभ मुकुमलुङ, मुकुमलुङ भनेर यो दुई तीन पर्सपेक्टिभबाट खिचिएको फोटो यहाँ राखिएको छ। यो पर जुन मुकुमलुङ लेखिएको ठाउँ यता चुचुरो देखिएको छ, अहिलेको युद्धभूमिको रूपमा परिणत भएको, तर खासमा यो धार्मिक र सांस्कृतिक आस्था मुन्दुमी रूपमा सुरुमा प्रारम्भमा पृथ्वीको उत्पत्तिदेखि मुन्दुमी रूपमा यसको सांस्कृतिक र धार्मिक महत्व भएको, तर अहिले केही पछाडि राज्यको एउटा विकास क्रममा चाहिँ पाथिभरा भनेर पनि चिनिएको यो चिज मैले यति भने छोटो भएकोले, समय छोटो भएकोले म
होइन, तपाईँको टाइम छ, तपाईँले नेतृत्व दिनु भएको भए तपाईँको टाइम छ।
अलिक क्विक पनि बग्ने प्रयास गर्छु। यो 3794 मिटरको हाइट हो यसको।
आयोगको अध्यक्ष नाते पनि
ल सर्टमा यति भने।
मेरो अनुसार
शब्दको अर्थ पछिल्लोमा आउँछ भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि शब्दको अर्थको सर्टमा चाहिँ मुकुम भनेको शक्ति, लुङ भनेको ढुङ्गा, त्यो शक्ति शिला, त्यसको चाहिँ पुञ्ज, त्यो पूर्ण त्यो जुन एउटा पर्वत छ, पर्वतलाई नै मुकुमलुङ। अब यस पछाडि चाहिँ म मुकुमलुङको वर्तमान द्वन्द्वको समाधानको उपाय के हो भन्नेबाटै सुरु हुन चाहन्छु, किनभने चाहिँ यो आन्दोलनकै विषय मेरोमा आएको छ। त्यसैले म यो सङ्घर्षको चाहिँ द्वन्द्वको समाधान के त हामीले चाहेको भन्ने मैले सरसर्ती तपाईँहरूसँग भन्छु, कम व्याख्या गर्छु। केबल कारको जुन संरचना निर्माण छ यसको खारेजी एउटै मात्र हाम्रो बटम लाइन र छोड्नै नसकिने, मरुन्जेल नछोड्नु पर्ने मुद्दा चाहिँ यही हो। राज्यले यसलाई बुझ्नुपर्ने हाम्रो। र यो केबल कार निर्माण सम्बन्धी राज्य सङ्घीय क्याबिनेटले र स्थानीय निकायको पुङलिङ नगरपालिका समेतले चाहिँ विभिन्न निर्णयहरू गरेको छ, कार्यविधिहरू बनाएको छ, लगायतका विषय गरेका छन्। त्यो सबै फिर्ता लिनु पर्यो र खारेजीको काम हुनु पर्यो। र कुरो चाहिँ यही हो खास चाहिँ। अब यो हुने क्रममा चाहिँ के गरियो भन्दाखेरि यो केबल कार निर्माण चाहिँ एउटा विषय मात्रै हो। मैले टपिक्समै लेखेको थिएँ मुकुमलुङ संरक्षण भनेर। हाम्रो मूल कुरा चाहिँ मुकुमलुङ संरक्षण गर्ने, मुकुमलुङलाई मुकुमलुङको रूपमा स्थापित गर्ने अभियान हो। र त्यसमा जब केबल कार आइसकेपछि चाहिँ अहिले केही समयदेखि जुन सैन्यकरण गरिएको छ त्यो मुकुमलुङ धार्मिक पनि हो, सांस्कृतिक पनि हो, त्यो पवित्र क्षेत्र पनि हो र त्यो शान्ति क्षेत्र पनि हो र त्यहाँ अहिले चाहिँ रणभूमिको रूपमा परिणत भएको हुँदाखेरि त्यहाँ अहिले सशस्त्र जनपदको देखिने गरी ठुलो डफा त्यहाँ बसेको छ र उनीहरूकै संरक्षणमा चाहिँ के भइरहेछ भन्दाखेरि निजी कम्पनी र व्यक्तिको हितको नाफाको लागि चाहिँ काम धमाधम गराइँदैछ। र मैले आजसम्मको रिपोर्टिङ त्यहाँ लिँदाखेरि के छ भने अहिले त तपाईँको सुकेटार भनेको एयरपोर्ट पर्छ, जसभन्दा माथि गाडी पुग्छ 8 किलोमिटर एराउन्डमा र त्योभन्दा माथि चाहिँ 3 किलोमिटर 4 किलोमिटरको त्यो जुन वे हो र त्यो तल सुकेटार क्षेत्रमा मान्छेहरू निर्बाध रूपले घाँसपात काट्नको लागि समेत हिँड्ने अवस्था बन्देज गरिएको छ अहिले त्यहाँको सुरक्षा निकायले। मलाई हिजो बेलुकीसम्म आएको रिपोर्टिङमा र यो यति के अरे निर्दय के अरे एकदम अमानवीय तरिकाले यो चाहिँ एकदमै कस्तो भने सङ्कटकाल लगाएको देशको जस्तो परिस्थितिमा नागरिकहरूलाई किन त्यो गरिँदैछ त्यो ठाउँमा म सेन्सिटाइज गराउन चाहन्छु। अहिले मान्छेहरू घाँस दाउरा हिँड्न जाने मान्छेहरूलाई पनि रोकिएको अवस्था रहेछ र त्यो मुकुमलुङमा चढ्ने हरेक बाटोहरूमा चाहिँ कि भिजिलान्ते राखिएको छ कि चाहिँ सशस्त्र प्रहरीहरू प्रहरी राखेर चाहिँ रोक्ने काम गरिएको रहेछ र हिजो रुख कटान गर्दाको अवस्थामा त्यो छ। त्यसैले यो क्षेत्र पूर्ण रूपमा सैन्यकरण गरिएको छ। यो अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनले पनि दिँदैन। यो सैन्यकरण तुरन्त फिर्ता हुनु पर्यो। अब यसको लागि अर्को कुरो चाहिँ के भन्दाखेरि जारी निर्माण कार्य बन्द हुनुको विकल्प छैन। अहिले त्यहाँ डोजर लगाएर चलाइयो, डोजरले संरचनाहरू त्यहाँको चाहिँ नेचुरल संरचना भत्काइयो र नयाँ चाहिँ जबरजस्त बनाइँदैछ। निर्माण कार्यको लागि ठेकेदारले राख्नुभएका कामदार साथीहरू हुनुहुन्छ। त्यो सबै कुराहरू चाहिँ फिर्ता हुनु पर्यो, स्टप हुनु पर्यो। हामी त्यस पछाडि यो सङ्घर्षले चाहिँ आफ्नो बाटो सही तरिकाले आफ्नो बाटोलाई फेरि हामीले पनि छलफलमा ल्याएर अगाडि बढ्न सक्छौँ। र यसको लागि एउटा सिरियस केस म तपाईँहरूलाई माघ 12 गतेको एउटा गोलीकाण्डलाई त्यहाँ स्मरण गराएर अगाडि बढ्न चाहन्छु। यहाँ मैले फोटो राखेको चाहिँ यो 23 गते, यो अगाडिको हो, कार्तिक 23 गतेको। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो दुईटा यति गहिरो गरी काटिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो यसले मैले देखाइराखेको छु र यो दुईटा काटिएको छ जो अर्जुन लिम्बू हुनुहुन्छ, यहाँ चाहिँ चन्द्र मादेनजी हुनुहुन्छ, उहाँको टाउकोमा घाइते छ। यो 23 गतेको घटना हो, कार्तिक 23 को। र यो चाहिँ बडा गजबको घटना के छ तपाईँलाई म भन्न चाहन्छु भन्दाखेरि यो सर्वसाधारण त्यहाँको चाहिँ तीर्थयात्रीहरूलाई सहयोग गर्ने एउटा व्यक्तिलाई काटिएको हो, उहाँ आन्दोलनकारी होइन। जसलाई काट्दाखेरि कसरी काटियो भन्दाखेरि चाहिँ सशस्त्र प्रहरीको बीचमा नाङ्गो खुकुरी डुलाउँदै हिँडेर उसले सशस्त्र प्रहरीको बीचबाट आफूले खुकुरी निकालेर उसलाई काटिएको छ। यतिसम्मको चाहिँ बदमासी भएको छ। र चन्द्र मादेनजीलाई के गरिएको छ, यहाँ फोटो तपाईँहरूले, म अर्को फोटो अलिकति देखाउँछु यहाँ। र यो नाङ्गो खुकुरी यसरी, यो वरिपरि सशस्त्र प्रहरी छ। यहाँ तपाईँले जो मान्छे हेलमेट लाएर छ त्यहाँभित्र कोही भिजिलान्तेको रूपमा काम गरिरहेको छ। यहाँ तपाईँ चन्द्रजीलाई समातेर गएको देख्नुहुन्छ। चन्द्रजीको स्थिति के हो भन्दाखेरि उहाँलाई यसरी एउटा आएको ढुङ्गा लागेसके पछाडि के भयो भन्दाखेरि यो प्रहरीले समातेर लगेर उहाँलाई उल्टो कुट्ने काम गरेर हात बचाउने काम गरिएको छ। अहिले उहाँ ट्रिटमेन्टको प्रोसेसमा हुनुहुन्छ। यतिखेर कार्तिक 23 को मैले रिमाइन्ड गराएँ। यस पछाडि तपाईँको हिजो अस्ति 12 गतेको कुरा चाहिँ गोलीकाण्डको कुरा, जुन बेला सिडिओ डिएसपी साहबले जे निर्देशन गर्नुभयो त्यहाँ केन्द्रमा सङ्घीय सरकारबाट निर्देशन पारे गर्नुभयो होला, त्यो गोलीकाण्ड हामीले मानवाधिकारवादीहरू पुग्नु भएको छ, पत्रकारहरू पुग्नु भएको छ र म आफूले पुगेर हेर्दाखेरि कुनै पनि हिसाबमा त्यहाँ गोली चलाउन मिल्ने परिस्थिति छैन। त्यहाँ पहिलो पटक 2 बजे पछाडिको घटनामा के भएको छ भन्दाखेरि सामान्य रूपमा केही ऊ भए पछाडि त्यतिखेर रबरको गोली चलाइएको भनिएको छ, तर त्यतिखेर पनि गोलीले चाहिँ मान्छेलाई यहाँनिर सामान्य चोट लागेको छ। र त्यस पछाडि भरे 5 बजे 6 बजे पछाडि राति सशस्त्र प्रहरी हतियार सहित जो मान्छेहरू त्यहाँ चाहिँ सङ्घर्षको लागि अथवा मुकुमलुङ र बचाउको लागि बसेका साथीहरू खाना खाने भनेर खाना खानको लागि पकाउँदै गरेको अवस्थामा आफ्नो चाहिँ कामहरू निरन्तर गर्दै गरेको अवस्थामा चाहिँ उहाँहरूलाई के गरेर गरिएको छ भने चाहिँ अब हामी तपाईँहरूसँग लड्दैनौँ, वार्ता गर्न आएको, तपाईँहरूको चाहिँ संयोजकहरू ल्याउनुहोस् भनेर ढाँटिएछ, ढाँटियो। अनि उहाँहरू चाहिँ त्यहाँ ल ठिकै छ वार्ता गर्ने भनेर अगाडि आउँदै गर्दाखेरि लगभग यहाँदेखि लगभग त्यस्तै 3-4 के अरे लगभग 5-10 फिटको फरक भएपछि चाहिँ कक्कर भनेर चाहिँ सिधै कमान्ड दिएर अनि कक गरेपछि चाहिँ चार्ज गर भनेर एक्कासी काट के अरे कुट्ने काम चाहिँ सुरु गरियो र त्यसबाट उनीहरू बिचमा द्वन्द्व सिर्जना भएपछि चाहिँ गोली चाहिँ सिधै हान्ने काम गरिएको छ। यसको लामो कथा छ, भरे म अझ जोड्न चाहन्छु। सोटकारीमा अहिले भनेको रातिको समयमा त्यसरी एउटा सैनिकले अर्को सैनिक क्याम्पलाई आक्रमण गरेको जस्तो गरी निहत्था जनताहरूमाथि आक्रमण गरेर केबल कार कम्पनी चन्द्र ढकालजीको जो पाथिभरा केबल कार दर्शन प्रणाली भनेर काम गराइराख्नु भएको छ, उहाँको लागि राज्य अहिले लागिरहेको छ। र यो कतिसम्मको अपराध हो, मानव अधिकारको हनन हो र त्यहाँका स्थानीय आदिवासी र अन्य समुदायहरूले लिइराखेको जुन आवाजलाई दबाउने यो कुरा हो, यो कुरा यहाँबाट प्रष्ट हुन्छ। मैले यति कुरा अहिले बताएँ। अब यस पछाडि चाहिँ अब हुनुपर्ने त्यसैले के हो भन्दाखेरि यो 12 गतेको काण्डमा चाहिँ सबै दोषीहरूलाई अहिलेसम्म किन समिति बनेर आयोगको लागि के अरे छलफलको लागि के भन्छ छानबिनको लागि अगाडि बढ्दैन, राज्य किन सुति बसेको? र 23 गतेको यो उहाँलाई परेको डिएसपी कार्यालयले मुद्दा लिएन, उहाँको मान्छे काटियो, चन्द्रजी यस्तो हुनुभयो, मुद्दा लिएन। यो मुद्दा केस उहाँले नहेरेपछि के भयो भन्दाखेरि हामीले के अरे उच्च अदालत इलाममा गएर मुद्दा हाल्नु पर्यो, त्यस पछाडि पनि अहिलेसम्म पनि लिएको छैन। यो पनि हो। त्यसैले यो संवेदनशील विषय छ। मैले यो कुरालाई अहिलेसम्म उहाँले न्याय पाउने कुनै छाँटकाँट छैन। र अर्को तपाईँको 12को कुरा गरेँ, 23 कार्तिक 23को कुरा गरेँ, अनि आन्दोलनको घाइतेहरूको अब उहाँले पाउनुपर्ने न्याय र छानबिनको विषय पर्नु पर्यो। र अर्को चाहिँ घाइतेहरूप्रतिको उपचार केही भइराखेको छ राज्यतर्फैबाट, यो हामीले पोजिटिभली भएको कुरा पोजिटिभ भन्छौँ, तर उहाँहरूको जीवन यापन अब कसरी चल्छ यो क्वेसन छ। तिग्रा एउटा तिग्रामा गोली लागेको जो भाइको अहिले सिरियस अवस्था छ, गोली यो 23 उसको 12 गते लागेको, अर्को भनेको फोक्सोमा यहाँबाट छिरेर फोक्सोबाट छिरेर पछाडि गोली निस्केर गएको छ है। अनि अर्को जो भाइ हुनुहुन्छ अर्को भाइलाई बन्दुकको दबासले हानेर करङ भचाइएको छ। र बाँकी साथीहरू जो हुनुहुन्छ उता उहाँको थुप्रै हाम्रो 2 दर्जनभन्दा बढी साथीहरू घाइते हुनुहुन्छ, त्यो डिटेल्समा म अहिले गइनँ। अब यस पछाडि चाहिँ त्यसैले के भने यहाँ चाहिँ मानवाधिकारको हनन, सुरक्षाको नाममा ज्यादती, सर्वसाधारणको जनजीवनमा चाहिँ घटाइएको दमन, आवत जावतको यो सबै कुराहरूमा चाहिँ गम्भीर समस्या छ। हामीले चाहेको यो हो। अब 12 मिनट गयो, मलाई 15 मिनट दिनुभएको थियो, अब म कति छिटो बग्छु तपाईँलाई स्लाइड एकदम क्विकली देखाउँछु। यो घटनाको स्थिति यो हो, यो मैले तपाईँलाई देखाएँ। अब यो पछाडि 12को गोलीकाण्ड यस्तो हो, 3जना साथीहरूको अवस्था यस्तो, गोली यसरी छ भनिएको थियो, हामीलाई रबरको गोली चलाइएको, हवाई फायरिङ गरिएको भनेको थियो, यसरी गोली भेटियो, गोलीको खोका, यस्तो अवस्था बिरामीको थियो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ ज्यादती, यो घर व्यक्तिको घर हो, यसरी तोडिएको छ, यसरी फोडिएको छ। 80 वर्ष 70 वर्ष एभोभको उहाँलाई बन्दुकको दबासले र तपाईँको लौरोले पछाडिबाट घोचेर र अगाडिबाट घोच्ने काम गरेको छ। उहाँको एउटा इक्जाम्पल मात्रै दिएको छु, उहाँ जस्ता अरू पनि यसरी हुनुहुन्छ। अब मानव अधिकार उल्लङ्घनको विषयलाई हामीले यहाँ देखायौँ। अब सङ्घर्ष किन भन्ने म सरसर्ती भन्न चाहन्छु। यो सङ्घर्ष चाहिँ हाम्रो के भने मुकुमलुङ पर्वतको रक्षा र बचाउ, यो सेक्रेड प्लेसको बचाउ। यो हामीले केही वर्ष अगाडिदेखि पाथिभराको रूपमा चिन्छौँ, यसको डिटेल्स भरे पनि आउँछ। हामीसँग मुकुमलुङ, फक्ताङलुङ, सेसेलुङ, सेवालुङ, असाङलुङ यस्ता थुप्रै छन्। त्यसमध्ये एउटा पवित्र के अरे सेक्रेड साइट चाहिँ यो हो, यसको बचाउको लागि हामी काम गर्दैछौँ। अब वर्तमानमा अहिलेको सङ्घर्ष चाहिँ कहाँनिर बढी जटिल बनेर आयो भन्दाखेरि केबल कार निर्माण चाहिँ एउटा निजी कम्पनीको त्यहाँ पुगिसकेपछि बढी समस्या भएर आएको छ। यो कुरा अघि नै मैले कुरा गरेँ। अब एउटा यहाँ स्मरण के गराउँछ भन्दाखेरि मुकुमलुङ, जसलाई अहिले पाथिभरा भनेर हामी बढी चिन्छौँ, यो ठाउँमा चाहिँ केवल घुम्न जाने पर्यटकको रूपमा इन्जोय गर्न, ट्रेकिङ गर्न जाने ठाउँ होइन यो, त्यसरी गइँदैन। म यहाँ जाने भनेको चाहिँ के हो भन्दाखेरि धार्मिक र सांस्कृतिक आस्थाको हिसाबले जाने हो, शक्ति माग्न जाने, वर माग्न जाने, आध्यात्मिक साधना गर्न जाने, हैन, आध्यात्मिक आस्था र विश्वासलाई मनमा राखेर जाने हो, मान्छेले पवित्रतालाई राखेर जाने हो। त्यसैले अब केबल कारको उद्देश्य केवल सामान्य पर्यटन घुम्न जाने त्योसँग जोडेर यो चाहिँ यसको भ्यालु घटाउन पाइँदैन। नो केबल कार किन? अब क्विक रूपमा म आएँ। नो केबल कारमा चाहिँ मुकुमलुङ क्षेत्रमा दीर्घकालीन शान्तिको लागि चाहियो। अब चाहिँ हाम्रो जोडबलको साथ हाम्रो दाबी चाहिँ के भने द्वन्द्वको प्रमुख विषय नै केबल कार बन्यो अहिले। यहाँ मान्छे मार्ने, जनतालाई मार्नको लागि चाहिँ सशस्त्र लगेर राख्ने, गोली बन्दुक लगेर हान्ने, अनि जनता चुप लागेर बसोस् अनि जे पनि हामीले गर्न पाऊँ भन्ने भएपछि द्वन्द्वको मेन जड कारण चाहिँ यो चाहिँ बन्यो। त्यसैले केबल कार खारेजी हुनपर्छ। शान्ति ताप्लेजुङको कुरा गर्दैछौँ, अन्य प्रदेशकै कुरा गर्दैछौँ, नेपालकै कुरा गरौँ। द्वन्द्व समाधान हुन पर्यो भने, शान्ति चाहियो भने केबल कार खारेजीको कुनै विकल्प छैन। किनभने मान्छेलाई गोली हानेपछि अब सुतेर बस्नेवाला छैनन्। अब यो किन भयो भन्दाखेरि धार्मिक सांस्कृतिक कुराहरू अब मैले जोडिनँ, अब प्राकृतिक र वातावरणीय कुरा भए पनि आउँछ, मैले धेरै जोडिनँ। यहाँ थुप्रै जीवजन्तु, जैविक विविधतादेखि पशुपक्षी सबैको कुरा मैले जोडिनँ, सबैको संरक्षणको कुरा, रैथाने मौलिक अर्थतन्त्रको कुराको संरक्षणको कुरा अलिकति म पछाडि कुरा गर्छु। यो एउटा सांस्कृतिक जेनोसाइड हो, नाफाखोर, कमिसन तन्त्र, भ्रष्टाचार यो सबैसँग जोडिएको हुँदाखेरि यसको काम छैन। र यो प्राकृतिक दुर्घटना पनि हो अर्को चाहिँ समस्या। ठुलो यो कालको पोको हो है यो केबल कार चाहिँ। तपाईँहरू सबैभन्दा बढी लाइटनिङ एरियाको हिसाबले डेन्जर जोन हो त्यो ठाउँ, सबैभन्दा धेरै चट्याङ पर्ने ठाउँ हो। बाढी र पहिरोको अत्याधिक सम्भावना हुन्छ। अब यो रुख काटेर त्यो के अरे तल सबै डोजर लगाएपछि अल्टिच्युडको हिसाबले कुरा गर्ने हो भने मान्छे तराईबाट एकैचोटि एकै दिनमा गाडी चढेर माथि टपमा पुग्ने नै म्याक्सिमम मान्छे मर्नेवाला छ। यो साइन्टिफिक कुराहरू पछि डिबेटमा कुरा गर्नु पर्यो। त्यसैले यो जनता मारा हो, त्यस कारणले यो गर्नुपर्छ। म पोजिसन तपाईँलाई अलिकति देखाउँछु। अहिलेको के हो भन्दाखेरि हुने यही हो, यहाँनिर अहिले बेस खनिँदैछ र अहिले काण्ड गोलीकाण्ड चलेको यहाँनिर हो। तपाईँहरूले देख्दै हुनुहुन्छ होला यहाँ यता यो मेरो यसमा छ, यता म यसमा यहाँ गोलीकाण्ड चलेको चाहिँ यहाँनिर हो। यहाँ किन यो यसो देखाएन है इन्डिकेटरले, यहाँ चाहिँ देखिन्छ। अहिले देख्दै हुनुहुन्छ? त्यसले त्यो एकचोटि तपाईँको दिनुहोस्। गोलीकाण्ड चलेको ठाउँ चाहिँ
के भयो? न त्यहाँ नाम लेखेको छ, नाम भन्नुहोस् न।
यो ठुलो फेदी छ नि, ठुलो फेदी र काफ्ले फाँदीको बिचमा हो त्यो बाटो जुन रुट गएको छ, त्यो मुनिपट्टि एउटा बाटो गएको, मुनि पल्लोपट्टि टुङ्गिएको लगभग त्यहाँनिर हो अहिले स्टेसन गरेर चलाइरहेको, र माथि टुप्पीसम्म लाने चाहिँ त्यो प्लानिङ हो। र यताको सबैभन्दा तपाईँले लेफ्ट साइडमा यतापट्टि हेर्नु हुँदाखेरि यो नचल्ने रहेछ। यता लेफ्ट साइडमा चाहिँ यता फुङलिङ बजार हुँदै माथि जाने बाटो चाहिँ यो माथि हो। यो बिच चाहिँ मैले क्रस गरेँ तपाईँहरूलाई देखाएको। अब यिनीहरूको डिटेल्स अलि लामो बुझिने गरी मैले यहाँ राखेको थिएँ, सेम कुरा हो। अब
त्यो अलिकति हेरौँ
माथिको
ठुलो पार्टीबाट त्यतिबाट माथि आयो।
यो ठ्याक्कै तपाईँको काफ्ले पाटी र ठुलो पाटी फेदी छ नि, त्यसको बिचमा यो अलिअलि बाङ्गिएको बाटोनिर पुग्नु भएको, जो तल्लो बाटो गएर टुङ्गिएको छ त्यसको सिधा मासतिर हो त्यो भएको चाहिँ।
अनि अहिले
गाडी चाहिँ तल त्यो काफ्ले पाटी भन्ने ठाउँसम्म, त्यहाँसम्म त्यो लगभग 8 किलोमिटर हो तल सुकेटारदेखि। ल
त्यो काभ्रे पार्टी र ठुलो पार्टीको बिचमा कति फरक?
थोरै छ, थोरै,
थोरै छ, थोरै जे होस् माथि।
1.5 किलोमिटर।
ल अब अलिकति चाहिँ मागे समय हजुर 18 बजे 20। अब यो नो केबल कारको विषयमा चाहिँ एउटा दुईटा चाहिँ म हाइलाइट गराउँछु यसमा, किन भन्नेमा चाहिँ धार्मिक सांस्कृतिक मैले धेरै कुरा गरिनँ र तल जनजीविकाको सवालमा चाहिँ के छ भने तपाईँको यो होटल व्यवसायीहरूको पक्षमा छैन क्या, यसको तर्क भरे गरौँला त्यहाँ ताप्लेजुङहरूको यो केबल कार चाहिँ। तर अहिले ताप्लेजुङको विकासको इन्डिकेटर नै यही हो, सब थोक यही हो भन्ने गरी भाष्य निर्माण गरिएको छ, त्यो गलत हो। र यो होटल व्यवसायको पक्षमा छैन। 600 देखि 800 तीर्थयात्री सहयोगी सबै समाप्त हुन्छन्। ताप्लेजुङवासी यातायात र मजदुरहरूको पक्षमा पनि छैन यो।
र रैथाने मानिसहरूको आर्थिक स्रोतको सबै कुरा जोडिन्छ यहाँ। त्यहाँको मकै बिक्छ, आलु बिक्छ, तपाईँको दुध बिक्छ, त्यो कुनै पनि बिक्नेवाला छैन। अब मान्छेले त्यहाँ आलु खाँदैन, फ्रेन्च फ्राई खाने हो नि त्यहाँ त मान्छेले मकै खाँदैन, अनि पपकर्न खाने हो नि। त्यो सबै कम्पनीले आफै ल्याउने हो क्या। त्यसै एउटा उदाहरण मात्रै हो, ती कुनै बिक्दैन त्यहाँको। स्थानीय समुदाय वितरण हुने तपाईँको चाहिँ त्यो जुन लोभ देखाइएको छ त्यसको कुनै कार्यान्वयन व्यवहारिक देखिँदैन। यो 2500 घरधुरी लगभग चाहिँ अहिले पाथिभरा विकास समितिको नामबाट सबै जग्गा निजी जग्गाहरू सार्वजनिक बनाइएको छ विकास समिति गर्दाखेरि। केबल कारले चाहिँ स्थानीय व्यापार व्यवसाय र आर्ट इकोनोमीलाई सपोर्ट गर्दैन अहिले जसरी गरिएको छ। र अर्को चाहिँ यसको के पनि भन्दा यो चाहिँ ठुलो समस्या चाहिँ के भने भ्रष्टाचार, कमिसन, भूमाफिया, दलाली तन्त्र, यसको चाहिँ जड नै भयो। नेपालमा अहिले सबभन्दा ठुलो समस्याको रूपमा उठिरहेछ। यसको जग तपाईँ हेर्नुहोस्, 7 लाखमा जग्गा किन 7 लाख समथिङमा 26 करोडमा बिक्री गरियो। यो के हो होइन? 26 अझ 29 होला यो, या 26 29 करोड। यसमा पनि के छ भने 59 रोपनी किनिएकोमा 15 रोपनी अझै राखिएको छ बाँकी है। त्यसैले यो सामान्य इक्जाम्पलमा त्यसको डिटेल्स कुरा गर्न सकिन्छ। तपाईँको 4.997 हेक्टर चुचुरोको जुन एकदम समथर जमिन छ त्यसलाई बिना शर्त यतिकै 30 प्रयोग गर्ने गरी दिइएको छ कम्पनीलाई। 317 रोपनी जमिन जङ्गल त्यो एरियाको 2075 सालको, यो 75 सालमै दुईटै निर्णय भएको क्याबिनेटबाट 80 वर्षलाई दिइएको छ कम्पनीलाई। अनि यो जनताको पक्षमा छ। 2075मा फुङलिङ नगरपालिका सम्झौतामा 10,213 रुख काट्ने भनेर लेखिएको छ। मलाई हाम्रो योगेशजीले 1200 रुखको के अरे इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, म पत्रकार सम्मेलन। त्यसो ढाँट्न पाइन्छ? म यो रुखको विषय अहिले तपाईँलाई अलिकति देखाउँछु। यो 10,000मा इन्टु 30,000 त न्यूनतम रुख काटिन्छ, इन्टु किन भनेर म अहिले देखाउँछु तपाईँलाई। माथिल्लो फेरिमा 22 घर होटल जसलाई अहिले चाहिँ पालिकाले के गरिरहेछ भने ट्याक्स लिएर राखिरहेछ, तर अहिले षड्यन्त्र गरेर कहाँ पश्चिमको एकजना मान्छेले मुद्दा हालेर उनीहरूलाई उठाउनको लागि चाहिँ षड्यन्त्र गरिएको छ अहिले, होइन? त्यसैले स्थानीय जनप्रतिनिधिहरूलाई सेयर दिने भन्ने छुट्याउने यो जो रोजगारी आदिको विषयहरू छन् अहिले छलफलमा डिटेल्स कुरा गर्छु। यो कुनै पनि पक्षमा देखिन्न। नेतृत्वज्यूहरूले त पाउनुहुन्छ कि बाँकीले चाहिँ पाउनुहुन्छ भन्ने मलाई विश्वास छैन। केबलकार निर्माणमा अब भ्रमहरू यसरी गरिएका छन्। टुप्पोमा रेस्टुरेन्ट बनाइँदैन, यो आयो। डिपिआर खोइ देखाएको, त्यसो देखाउनु पर्यो नि। त्यो टुप्पोमा रेस्टुरेन्ट नबनाउने इन्सुरेन्स खोइ डिपिआर यहाँ देखाउन सक्नु पर्यो, छैन, देखाएको छैन। अनि यो बनाउँछ, निश्चित रूपमा बनाउँछ। त्यो माथिको 5 हेक्टर जमिन किन त्यो माथि लियो भन्दा त्यसैको उद्देश्य हो, त्यहाँ सबै बनाउने हो। त्यहाँ तपाईँको चाहिँ धार्मिक आस्थामा चोट पुर्याइँदैन। तपाईँको 200 तपाईँको कान्छी स्थानदेखि भन्ने एउटा धागो टाँगेर मान्छे पूजा गर्न नगए मुकुमलुङमा माथि टुप्पोमा पूजा गर्न कुनै अर्थै हुँदैन। त्यसको विधि छ। अनि एकैचोटि त्यसको 200 मिटर परतिरबाट चढेर जाने भनेर सिधा सिधी जाने अनि मान्छेलाई ब्ल्याकमेलिङ गर्ने यो हुँदैन है। अनि तपाईँको चाहिँ के अरे मूल मन्दिर 800 मिटर बाहिर भने फेरि पनि मेरो प्रश्न, खोइ तपाईँहरूले जनतालाई डिपिआर देखाएर इन्स्योर गराउनु भयो, त्यो देखाउनु भयो भने एउटा छलफल होला, तपाईँ नदेखाउने अनि कुरा गर्ने। तपाईँको वातावरण हिसाबले चाहिँ त्यो 25,000 रुख काट्ने योजनाको आरोप भनेर भन्यो। यहाँ योगेशजीले भन्नुभएको मैले नोट गरेको छु, 2112वटा काट्ने चाहिँ वनले अनुमति दिएको भनेर। त्यहाँ वनले अनुमति दिएको आधारमा त्यो रुख काटिएको छ छैन? म अहिले उदाहरण दिन्छु तपाईँहरूलाई। ताप्लेजुङ बाहिरको को पनि बोल्न नपाउने, किन बोल्ने मैले अघि भनिहालेँ होइन। मान्छे सांसद भएर गएर उठ्न चाहिँ पाउने, ताप्लेजुङको मान्छे काठमाडौँमा आएर सांसद भएर पाउने, त्यहाँको विषयमा बोल्न नपाउने। ताप्लेजुङको सिमाना मिच्यो भने हामी बोल्ने कि नबोल्ने होइन? त्यसमा पनि हामी लिम्बूहरूले त हाम्रो मुन्दुमी मूल आस्थाको केन्द्र नै ताप्लेजुङमा छौँ, हामीलाई कसैले छिक्न सक्दैन। यो अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि यो धर्म कसैको पेवा हो कि यो पहिचानवादीहरूको मात्रै पेवा हो कि भन्ने खालकोहरू पनि आयो नेतृत्वज्यूहरूबाट। यसो भन्दैन भएन नेतृत्व होइन। यो त सबैको पहिचानवादीको मात्रै पेवा नभएर त सबैको लागि कुरा उठायौँ होइन, यो हाम्रो कुरा हो। र यहाँ कुनै काङ्ग्रेस एमालेको मात्रै पनि होइन, माओवादीको मात्रै पनि, त्यसैले साझा विषय बन्यो भन्ने कुरो चाहिँ दाबी छ। रुख यसरी काटिएको छ, हेर्नुहोस् यो रुखमा ढाँचा कसरी हानिएको छ? यो तपाईँले यो वल्लोपट्टिमा हेर्नु हो भने त्यहाँ एउटै चाहिँ तपाईँको यो जुन छ गुराँसको बोट, गुराँसको बोटमा एउटा ढाँचा हानिएको छ, तर वरिपरि त्यसको पछाडि चाहिँ 3, 4, 5वटा चाहिँ उत्तिकै रुख उम्रेको हुन्छ, त्यसमा ढाँचा छैन। अनि इन्टु 3 इन्टु 4 हुन्छ कि हुँदैन एउटा ताप्लेजुङ। त्यसैले गर्दाखेरि परको जस्तो रुखको त कति छ कति छ, दर्दनाक छ त्यहाँ गएर, जो हजारौं वर्ष लाग्छ त्यो ठाउँमा त्यत्रो हुनको लागि, 2000 3000 वर्ष लाग्छ। यो हामीले टेस्ट गर्न सकिन्छ। तपाईँ यहाँ हेर्नुहोस् रुख ढालेको स्टाइल, यसरी रुख ढालेको छ अनि पर्यावरणमा हामीले एउटा एउटा छानेर काटेका छौँ भनेर हुन्छ, यो बदमासी कुरा हो। हेर्नुहोस् यो दर्दनाक पोजिसन। त्यसैले यसको विकल्प के भनेर हामीलाई सोधिराखिन्छ, केही विकल्प मैले प्रस्तुत गरेको छु। मैले के भनेको छु, हामीले भनेका छौँ भन्दाखेरि मुन्दुमी अथवा प्राकृतिक वातावरणीय सांस्कृतिक धार्मिक हिसाबले मोडल निर्माण गर्नु, मोडल निर्माण गर्नु, यसको लागि बहस गर्नु। चन्द्र ढकालजीलाई मेरो आग्रह छ, तपाईँको पैसा 4 करोडै ल्याएर हाल्नुहोस्, त्यसरी विकास गर्नु, तर केबल कारमा बल नगर्नुहोस्। त्यहाँ थुप्रै सम्भावनाहरू छ, त्यसमा लाग्ने हो। अशक्त बालबालिका वृद्धहरूलाई निशुल्क बोक्ने हाम्रो प्रस्ताव हो। केबल कारले भनेको के छ, अशक्तहरू चाहिँ कम पैसामा हामी बोक्छौँ। अहिले उहाँहरूको तर्क त्यही हो, बालबालिका वृद्धहरूलाई चाहिँ हामी 1000 2000मा बोक्छौँ, उहाँको तर्क त्यही हो। तर हाम्रो स्ट्रङ तर्क छ कि उहाँहरूलाई निशुल्कमा हामी बोकेर लान सक्छौँ। किन अहिले न्यूनतम पनि 4 करोड एबोभ चाहिँ त्यहाँको चाहिँ त्यो भेटीको सङ्कलन हुन्छ। त्यो कहाँ जाँदैछ अहिले? राज्यमा आउँदैछ, जोडिँदैछ। त्यसलाई स्थायी रूपमा कोष निर्माण गरौँ र अहिले 6-700 त्यहाँ जति भएका कामदार साथीहरूलाई स्थायी नियुक्ति गरौँ, फ्रीमा बोकेर लान सकिन्छ, खाजा खुवाउन सकिन्छ, थुप्रै मोडेल निर्माण हुन सक्छ। सहज प्रकृति मैत्री मुन्दुमी बाट मुन्दुम सहितका अरू वातावरण हिसाबले मिलाएर हामी चाहिँ ट्रलीको या त्यहाँको चाहिँ घोडेटोदेखि गोरेटोसम्मका बाटाहरूलाई विकसित गर्न सकिन्छ। त्यतापट्टि कुनै चिन्तन छैन होइन। त्यसैले हामी निःशुल्कमा हिँडाउन सकिन्छ, निःशुल्क पानी खुवाउन सकिन्छ, कम उसमा चाहिँ हामीले खाजाहरू खुवाउन सकिन्छ। क्षेत्र विकास समितिलाई हामीले अब चाहिँ हामीले के हुनु पर्यो भने हिजो पाथिभरा मात्रै थियो, तर अब मुकलुङ भन्नेलाई पनि सुधारेर मुकुमलुङ क्षेत्र विकास समितिको रूपमा अगाडि बढाउन सकिन्छ। अब यो अभियान कहिले थियो भन्ने सर्टमा मात्रै भन्छु, यो 53 सालदेखि लगभग विधिवत हिसाबले कानुनी हिसाबले पाथिभरा स्थापित भएको 53 सालदेखि हो होइन, क्षेत्र विकास समिति बनेपछि। अनि यो चाहिँ उहिलेदेखि यही हो पाथिभरा हो भनेर हल्ला गरिन्छ, त्यो होइन। तर यसको विरुद्धमा र केबल कारको विरुद्धमा तपाईँ 74 सालदेखि निरन्तर अहिलेसम्मको सङ्घर्ष हो। यसको लामो श्रृङ्खला छ, भरे भने भरेको डिटेल्समा भन्छु। अब यसको अन्तिम मेरो चाहिँ धोका दिने निरन्तरताले गर्दा अहिले द्वन्द्व भइरहेको। तपाईँको 5-6 वटा त हामी स्थान त्यहाँ चाहिँ जिल्ला समन्वय, त्यहाँको राजनीतिक दल, त्यहाँको जिल्ला प्रशासन, त्यहाँको सुरक्षा निकाय सबैसँग 3, 4, 5 पटकसम्म त्यहाँको चाहिँ सहमति बिना काम नगर्ने भनेर चाहिँ सम्झौता छ। हरेक पटक भङ्ग गर्दै चाहिँ जबरजस्ती काम गरिएको छ। त्यसको त भयो भयो। अहिले हिजो अस्ति वार्ता सहजीकरण टिम हामीले पठायौँ, उहाँहरूसँग पनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि हामी बेस क्याम्पभन्दा माथिको काम नगर्ने भन्नुभयो, हिजो रुख किन काट्नुभयो, हिजो किन काट्नुभएको रुख? बेस क्याम्पभन्दा माथि नगर्ने भन्नुभयो। ल बेस क्याम्पको त लिखित थिएन, तर मौखिक उहाँहरूले कुनै पनि हातमा हामी बेस तल क्याम्पमा काम गर्दैन भन्नुभएको थियो, त्यहाँ पनि हरेक दिन धोका दिनुभयो, अहिलेसम्म धोका दिनुभएको छ होइन। अनि तपाईँको वार्ताको लागि तपाईँले मन्त्री स्तरको नेतृत्व बिना हामी पोलिटिकल डिसिजन नहुने भएकोले हामी वार्ता गर्दैनौँ भन्यौँ, म गराउँछु भन्नुभयो, खोइ कमिटमेन्ट पुरा गर्नु होइन। अनि तपाईँको चाहिँ त्यसरी यस्ता थुप्रै उदाहरणहरू छन् जसले गर्दाखेरि निरन्तरता चाहिँ आजको दिनसम्म पनि धोका दिने काम भयो। त्यसैले सङ्घर्ष जारी छ र यसको निकास चाहिँ राज्यले माननीयज्यूहरू हुनुहुन्छ, यहाँले संवेदनशील निकाल्नु ध्यान जाओस्। धन्यवाद।
हेलो, धन्यवाद है यज्ञजीलाई। अब टिभीजीको पालो आएछ, तयारी हुनुहुन्छ है? ल भइसकेपछि अलिक छोटोमा गरे राम्रो है।
चाहिँ मुकुमलुङको मुन्धुम, यो मुकुमलुङ प्रति यहाँको स्थानीयहरू किन यति साह्रो जिउ ज्यान दिएर यसको संरक्षणको लागि लागि परिरहेका छन्। त्यस पछाडि यहाँका स्थानीय आदिवासी याक्थुङ लिम्बूहरूले अहिलेसम्म विश्वास गरेर बुझेर भन्दै आएको बुझ्दै आएको मुन्धुम के छ भन्ने बारेमा म छोटकरीमा कुरा राख्न चाहन्छु। आर्काउले हो, हामीले अघि पनि कुरा गरिसक्यौँ। सामान्य मुन्धुम के हो भन्ने कुरामा अब सबैको यो मुन्धुम जस्ता कुराहरू एउटै एउटै नै हुन्छन् र छोटकरीमा यो मुन्धुम भन्ने चाहिँ यो शाब्दिक अर्थको हिसाबले यो बिर्सन कठिन, नसकिने वा बिर्सनै नहुने स्मृतिका कुराहरू चाहिँ हुन्छन्। त्यो मौखिक या लिखित रूपमा सँगालेर ल्याइएका हुन्छन्। त्यसमा विभिन्न ज्ञान गुणका कुराहरू हुन्छन्। त्यो चाहिँ मुन्धुम हो र यो मुन्धुम एक हिसाबले बनिरहने एउटा गतिशील प्रक्रिया पनि हो। मुन्धुमका प्रकारहरू ठ्याक्कै यस्तै हुन् भन्ने त हुँदैन, त्यसले अध्ययन गर्ने क्रम जारी छ। तर सामान्यतः मुन्धुममा चाहिँ यो पाँचवटा कुराहरू ख्याल गर्नुपर्दछ अथवा भएको बुझिन्छ। मुन्धुममा केही परिकल्पित मुन्धुमहरू हुन्छन्, मिथकहरू पनि हुन्छन्, केही अनुभवसिद्ध कुराहरू हुन्छन् जुन चाहिँ हाम्रा पुर्खाले भोगेर ल्याएका कुराहरू पछि दर सन्तानको लागि र ज्ञानको स्रोत होस् भनेर भन्दै आइएको हुन्छ। अर्को मुन्धुममा विधि र विधिशास्त्रीय कुराहरू हुन्छ। कुनै पनि कामको गर्ने एउटा मुन्धुम हुन्छ, विधि हुन्छ। मुन्धुम पुग्नुपर्छ, मुन्धुम पुगेन भने बौलाइ गरिन्छौँ है। अनि मुन्धुम बन्ने क्रममा कहिलेकाहीँ एउटा ऐतिहासिक घटनाहरू मुन्धुम बन्छन्। यो मुकुमलुङको, पाथिभराको, केवलकारको यो सबै घटनाले फेरि एउटा नयाँ मुन्धुम बनेरहेछ, जुन कुरा हामी कहिल्यै बिर्सने छैन र जिन्दगीभरि लडिरहनेछौँ भनेर भनिरहेको छ अहिले। र यो मुन्धुम एउटा शक्तिको स्रोत पनि हो, यसमा तन्त्र मन्त्रको कुराहरू पनि हुन्छ है। त्यसैले मुन्धुमभित्र यस्तो कुराहरू हुन्छ। यो मुकुमलुङको मुन्धुमको चाहिँ एउटा लामो फेहरिस्त छ। याक्थुङ लिम्बूहरूले विश्वास गर्ने सबैभन्दा आदि देवताहरूमा सापमा कुमाङ हुन्छ, देवताहरूको पनि एउटा समूह हुन्छ। अनि त्यस पछाडिको एउटा विशेष सर्वोच्च देवता तागेर निमाभुमाङ अथवा युमामा हुँ, उहाँ चाहिँ एउटा महिला स्वरूप हुनुहुन्छ। अर्को बोरोमुयम भामीमाङ, त्यसभित्र विशेष गरी यो बोरोमुयम भामीमाङदेखि माथिका माङहरू हुन्, उहाँले चाहिँ विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ। त्यही बेला यो नाम चैत भन्ने किसिमको यो सृष्टि मुन्धुम छ। त्यो मुन्धुममा चाहिँ यो फक्ताङलुङ, पेम्बेनलुङ, यो माउन्ट चन्नु अथवा अहिले भनौँ न कुम्भकर्णको सृष्टि कसरी भयो, सेमुक्तो मुकुमलुङ, सेमुक्तो मुक्तोगोक भन्ने यो पहाडहरूको उत्पत्ति कसरी भयो, सेन्सेलुङ, वसाङलुङ, वरिलुङ, तमतमलुङ भनेको सगरमाथा जस्ता पहाड पर्वतहरूको उत्पत्ति कसरी भयो भन्ने कुरा गर्दछ। त्यसै गरी यो मुकुमलुङको कुरा चाहिँ यो स्टेपमा आइसकेपछि योभन्दा माथि माङहरू हुनुहुन्थ्यो, देवताहरू, मिथकीय कुराहरू भए। यहाँदेखि तल चाहिँ वास्तविक हाम्रा पुर्खाको कुरा आउँछ। यसमा मुजिङना खेउना भन्ने एकजना पहिलो हाम्रो महिला मानव पुर्खा हुनुहुन्छ। उहाँको छोरा सुसुवेङ लालावैन हुनुहुन्छ। सानो उमेरमा सुसुवेङ लालावैन ठुलो भएपछि उहाँको चाहिँ सिकारी सावै पुङ्गेम्बा भन्ने नाम हुन्छ। उनका दुईजना जीवन सङ्गिनीहरू हुन्छन्, एउटा थोसुरुङ थियोरुङ फियामलुङमा र अर्की योसुरुङ मुकुमलुङमा हुन्छन्। यही योसुरुङ मुकुमलुङमा जुन पछि उनले एउटा युमाको रूप धारण पनि गर्नुहुन्छ, त्यसको प्रतीक रूपमा पनि हुनुहुन्छ है। अनि उहाँकै नामहरूबाट यो आस्था र विश्वासहरू सृजित भए हुँदै आएको हुन्छ। उहाँको छोरी तेलारा लाहादङना भन्ने हुन्छ। अनि त्यही तेलारा लाहादङना र यो सुहाम फेवा भन्नेबाट शारीरिक सम्बन्ध भएर 18 जना सन्तानहरू हुन्छन्। त्यसमध्ये एकजना यो सेकमेदुङ येकमेदुङमा भन्ने एउटा महिला गुरुआमा हुनुहुन्छ। उहाँले नै सम्पूर्ण यो मुन्धुमका कुराहरू, आध्यात्मिक कुराहरूको चाहिँ एउटा दर्शन विचारहरू चाहिँ दिने गर्नुहुन्छ। मैले यहाँ भन्न खोजेको एउटा महिला युमा माङ अथवा युमा देवीको एउटा निरन्तरता कसरी एकदमै पुरानो मुन्धुमदेखि आउँछ भन्ने किसिमको हो। अर्को त्यस पछाडि यो युमा सामाङ भनिन्छ, अर्को सुवेन्दुङ सुनुयुमा पनि भनिन्छ। उहाँ एक एकदमै साहसी एउटा नेत्री हुनुहुन्छ, जसले हामीले धान बुन्नु, हामीलाई खेती किसानी गर्नु, अनेक किसिमको कुराहरू चाहिँ हामीले सिकाउनुहुन्छ। अनि त्यस पछाडि अलिकति युमासाम र औँसीहरू चाहिँ अहिले वर्तमानसम्म पनि हाम्रो समाजमा पाइन्छ। उनीहरूले चाहिँ एकदमै चोखोनितो गरेर यस्तो ठाउँहरूको चाहिँ पुकार गर्ने, हामीले सही मार्ग देखाउने कामहरू चाहिँ गर्दै हुनुहुन्छ। त्यसैले यो मुकुमलुङ भनेको हाम्रा एउटा महिला पुर्खाहरू जसले हाम्रो समाजलाई एउटा मार्गदर्शन गर्नुभयो, त्यो मार्गदर्शन गर्ने एउटा स्रोत उहाँको एउटा अवस्थल ठाउँ चाहिँ अहिलेको मुकुमलुङ हो। अब यो मुकुमलुङ
त्यसैले यो मुकुमलुङ के हो त? यो युमा माङ अथवा युमा साममाङ भने चाहिँ उनै तागेरा निवाभुमाङ युमा साममाङको पवित्र वासस्थान हो। तिनै मातृ पुर्खा बोजूहरूको प्रतीक तथा तागेरा निवाभुमाङको प्रतिनिधि युमा साममाङको वासस्थान हो यो ठाउँ अहिले। अनि फेरि फाङहाङ फेलाङमा याला साम्बा भन्ने हाम्रो पुरोहित हुनुहुन्छ र सावा याथाङ हामी सर्वसाधारण जन तुतु तुम्याङ याक्ला सुवाङमा तुम्याङ भद्र पुरुषगण, याक्ला सुवाङमा भद्र महिला गणहरूले चाहिँ एउटा जीवन जगाउने सिद्धि शक्ति प्राप्त गर्ने थलो हो अहिलेको मुकुमलुङ। त्यसै गरी युवा युवती र बालबच्चाहरूले पनि आफ्नो जीवनलाई जगाएर है अनि सिद्धि शक्ति लिने ठाउँ चाहिँ मुकुमलुङ हो। मुकुमलुङ एक हाम्रो चोलुङ हो अथवा हाम्रो शिर हो। जस्तै त्यसै त्यही क्रममा चाहिँ फकाङलुङ, मुकुमलुङ, मेछाइम, सिलौटी, मिताजुङ, यासोक, माङ्सेबुङ हुँदै चोलुङ पातसम्म चाहिँ यो हाम्रो शिरहरूलाई कसरी संरक्षण गर्नुपर्छ, कसरी बचाउनुपर्छ भनेर मुन्दुमले पहिल्यैदेखि गरिआएको थियो। विभिन्न कारणले त्यसलाई हामीले संरक्षण गर्न सकेन, राज्यको राणा शासन, एकात्मक शासन आदिले गर्दाखेरि होइन, र लोकतान्त्रिक अभ्यास नभएको कारणले गर्दाखेरि अहिले त्यसतर्फ चाहिँ हाम्रो ध्यान गइरहेको छ। प्रकृति र प्राकृतिक भूमिसँग साक्षात्कार गर्दै जीवन र शिर चोलुङ जगाउने एउटा पवित्र थलो हो मुकुमलुङ जस्ता पहाडहरू हाम्रो लागि। प्रकृति र पर्यावरण बुझ्ने र बुझाउने थलो पनि हो। हामी यहाँ कोठामा बसेर गफ गर्नुभन्दा त्यो ठाउँमा साँच्चै गएर बालबच्चाहरूलाई, एउटा नयाँ सन्ततिहरूलाई यो रुख यस्तो हो, यो ठाउँ यस्तो हो, यो सबै कुराहरू भएर मात्र हामी भयौँ भनेर वास्तवमै त्यहाँ यात्रा गरेर चाहिँ जीवन र जगतलाई एउटा बुझाउने ठाउँ हो। त्यसै गरी प्राकृतिक वातावरण चाहिँ संरक्षण र सम्वर्धन गर्ने थलो पनि हो। सबै ठाउँमा सहरीकरण गरेर भएन, सबै ठाउँमा विकासको नाममा केवल हरेक कुरा गरेर भने कुनै ठाउँ चाहिँ एकदमै सेक्रेड ल्यान्डको रूपमा त्यसलाई छोड्नुपर्छ। त्यसैले त्यसको थलो पनि मुकुमलुङ हो। अब यो मुकुमलुङ चाहिँ कसरी त, अब यो कसरी यो कुराहरू चाहिँ आउँछन्, याक्थुङ लिम्बू स्थानीयहरूले अरू अरू समुदायले पनि त्यसरी नै गर्नुहुन्छ, आफ्नै विश्वास पद्धति छ। यसमा याक्थुङको कुरा जोडेँ। याक्थुङ लिम्बूहरूको विशेष गरी एउटा माङ्देनमा भन्ने मुन्धुम हुन्छ, शिर उठाउने मुन्धुम। त्यो मुन्धुमले चाहिँ हामी मानवहरूको हौँ, एउटा मानव जाति समुदायको सृष्टि कसरी भयो र त्यसमा हामी याक्थुङ लिम्बू भन्ने समुदाय कसरी छुट्यौँ र कुन ठाउँमा उत्पत्ति भएर हाम्रो सभ्यता निर्माण गरेर विभिन्न भाषा संस्कार संस्कृति निर्माण गर्दै अहिलेको हाम्रो थालथलोमा कसरी आइपुग्यौँ, हाम्रा पुर्खाहरूले के कस्ता दुःख सुखहरू चाहिँ बेहोरेर आउनुभयो र त्यो सम्पूर्ण लामो अनुभवको शिक्षाले आज हामी भएर कसरी बाँच्न सकेको छौँ भनेर अहिलेको एउटा नयाँ सन्ततिलाई पनि एउटा शिर उठाइदिने, इन्करेज गर्ने अनुष्ठान चाहिँ यो माङ्देना मुन्धुम हो, जुन कुरा मुकुमलुङसँग पनि रिलेटेड भएर आउँछ। अर्को नाहाङमा भन्ने मुन्धुम हुन्छ, एउटा सिद्धि शक्ति लिने, देश परदेश जाँदा कुनै ठुलो काम गर्नु पर्दाखेरि विशेष इन्करेज गर्ने एउटा अनुष्ठान हुन्छ हाम्रो त्यो नाहाङमा मुन्धुम। अर्को तङसिङ मुन्धुम, तङसिङ मुन्धुम चाहिँ आपसी मेलमिलापका साथ सिद्धिस्थल चोलुङ जानेर जगाउने मुन्धुम हो, जुन कुरासँग यो मुकुमलुङको डाँडा पर्वत सम्बन्धित छ। अर्को युमासाम मुन्धुम चाहिँ, अर्को सामसामा मुन्धुम चाहिँ मृत्युपछि पनि हाम्रा आत्माहरूलाई आफ्नो पितृको अवस्थामा लैजानुपर्छ, त्यो लैजाने बाटो थलो पनि हाम्रो लागि मुकुमलुङ हो। यो सबै मध्ये एउटा यो तङसिङ मुन्धुम मार्फत यो चोलुङमा कसरी गइन्छ र त्यो चोलुङ शिरमा जाने सम्पूर्ण प्रकृति पर्यावरण वातावरणलाई बुझेर त्यसलाई साक्षात्कार गर्दै यो सृष्टि र जगतलाई बुझेर कसरी सबै एक आपसमा साक्षात्कार गरेर बाँचिरहने भन्ने कुराको म छोटकरीमा केही कुरा म गर्नेछु। मुकुमलुङ एक चोलुङ हो, जस्तै मैले फेरि यो दोहोरियो। अब त्यो चाहिँ कसरी भन्दाखेरि यो पनि भयो। अब यसरी हामी चाहिँ यो 3 दिन 3 रातसम्म याक्थुङ लिम्बूहरूले आफ्नो आँगनमा आफ्ना पुरोहितहरू, याबा साम्बाहरू, यामाहरू सहित राखेर चाहिँ हामी एउटा मुकुमलुङ जस्तो एउटा पहाड पर्वतको यात्रा गर्नुपर्दछ हामीले प्रत्येक वर्ष कम्तीमा, नभए पनि 3 वर्षको एकचोटि, तर एक्लै होइन, सम्पूर्ण एउटा वंशज, सम्पूर्ण समुदाय एकसाथ भएर आफ्ना मार्गदर्शक गुरुहरूको साथमा मुकुमलुङ जस्ता डाँडाहरूको चाहिँ फेददेखि टुप्पासम्म यात्रा गरेर पुगेर त्यसको संरक्षण गरेर अवस्था हेरेर त्यसलाई बचाएर सुरक्षित साथ घरमा फर्केर आउनु पर्दछ। त्यो अनुष्ठान यसरी आँगनमा बसेर मुन्धुम गाएर चाहिँ सुरु हुन्छ। त्यसरी जाँदाखेरि यसरी यो तङसिङ भन्ने चिजहरू राखिन्छ। यस्तो चिजहरू चाहिँ हामीले बोकेर जानुपर्छ, धागोहरू टाँगेर जानुपर्छ। यो तङसिङ भन्ने राखिएको यस्तो चिजभित्र चाहिँ यसमा माटो हुन्छ, यसमा वनस्पति हुन्छ, यसमा पोखरीको प्रतीक हुन्छ, यसमा फलफुलहरूको प्रतीकहरू हुन्छ, त्यसमा एउटा जीवित मान्छेहरूको पनि आत्माहरू हुन्छ, मृतकको पनि आत्माहरू हुन्छ। सम्पूर्ण यस्तो चिज प्रत्येक व्यक्तिले चाहिँ लिएर यस्तो चिज बोकेर हामी त्यो लामो यात्रामा चाहिँ निस्कनु पर्दछ मुकुमलुङ जस्तो डाँडाको यात्रामा।
त्यसरी यसरी हामी हिँडेर चाहिँ सुरुमा आँगनदेखि हामी घरभित्र पस्छौँ, घरको सिकुवामा पस्छौँ, यो सिकुवा खेल्ने थलो हो भन्ने सम्बोधन गर्दै त्यसपछि यो मूल ढोकामा बस्छौँ, मिचुङजुङ लाङथापुङ नाला भन्छ, त्यो घरको प्रवेशद्वार मूल ढोकाको तहमा आइपुग्यौँ भन्दै स्टेप स्टेप जाने गर्छ। घरभित्र छिरेर मूल खम्बालाई हामी पुकार्छौँ र मूल खम्बालाई शक्ति मान्दै यो धरती यो घरले थाम्नुहोस् भन्ने शक्ति मान्दै हामी अझै अगाडि बढ्छौँ। अनि चुल्हालाई पुजेर हामी सिद्धि शक्ति माग्छौँ। त्यसपछि चाहिँ यो घरको माथि छाना धुरीमा समेत एउटा निस्केर त्यो गाउँ घरको अवस्था हेर्दै हामी अगाडि बढ्छौँ। अगाडि बढ्दाखेरि घरको आँगनमा विशेष गरी दुबो घारीको चर्चा हुन्छ। यो दुबोले पहिला यो धरतीले बाँधेको थियो, यो दुबो भएर मात्र हाम्रो जीवन सम्भव भएको थियो। त्यसले सम्मान गर्दै यो दुबोले अझै पनि यो धरतीले बाँधिराख्नु र हामीले पनि जगाइराख्नु भन्ने शक्ति मान्दै अगाडि बढिन्छ। त्यसपछि हामी जाँदाखेरि यो कातावा लोलिबे नाला भन्छ, यस्तो उन्यु घारीमा पुगिन्छ। यो उन्यु र हाम्रो जीवनको सम्बन्ध हुन्छ। यो उन्युले चाहिँ विभिन्न किसिमको एउटा नेगेटिभ आत्मा भएकोहरूलाई चाहिँ हामीले छेकिदिन्छ र त्यसैले यसले हामी छेलिएर जानुपर्छ, सबैसँग देखिनुपर्छ भन्ने पनि हुँदैन हामीले। त्यस पछाडि यो अम्लिसो घारी हुन्छ, यो अम्लिसोसँग पनि हाम्रो सम्बन्ध हुन्छ। यो अम्लिसोले पनि एउटा नराम्रो आत्माहरूले तह लगाउने, योसँग हाम्रो सम्बन्धको बखान गर्दै हामी यो स्टेपमा पुग्यौँ भनेर सामान्य 400-500 हजार मिटरको उचाइदेखि हामी 4-5 हजार मिटरको उचाइमा त्यो अनुष्ठान गर्दै त्यो सम्पूर्ण कुरा भन्दै अगाडि बढ्ने हो। त्यसरी यो फच्याङ भन्छ, यो जङ्गली बेसार हो, यसको एउटा विशेष अर्थ र महत्त्व हुन्छ। र यो घारी बुझ्दै ओहो यो झार तिमी यहाँ रहेछौ, यो त हाम्रो जीवनसँग सम्बन्धित छौ, यो झार छ र हाम्रो जीवन छ भनेपछि योसँग साक्षात्कार गर्दै अगाडि बढ्ने हो। त्यसै गरी यो घुङ्रिङ, यो मुक्तो, यही घुङ्रिङ यो मुक्तोको घारी भएको हुनाले पनि यो ठाउँलाई सेमुक्तो मुकुमलुङ भनेर भनेको हुन्छ। यो चाहिँ विशेष गरी हिन्दूहरूको चाहिँ चक्र जस्तो, बुद्धिस्टहरूको वज्र जस्तो चाहिँ एउटा विशेष हतियार बनाउने काम गर्छ। विशेष गरी किराँती सम्पूर्णले यो चाहिँ प्रयोग गर्ने गर्दछ। र यो घारीमा आइपुग्यौँ, यसको चाहिँ एउटा सानो एउटा डाँठ बोकेर माथि चोर्लुङमा जाउँ है भनेर हामीले लिएर जाने हो। त्यस पछाडि यो चाहिँ झाँक्री सेउली सामसिङ, यसले चाहिँ विशेष गरी हाम्रो चाहिँ एउटा रेकी लाउने जस्तो, हाम्रो साँच सिमाना बोर्डर कोर्ने जस्तो हुन्छ। त्यसैले यो झारको एउटा विशेष महत्त्व हुन्छ। यो झार भएको ठाउँमा पुग्यौँ, यसको एउटा पात टिपेर होइन, अथवा यसको बखान गाउँदै ए यो यसलाई बचाउँदै जाउँ भनेर हामी अगाडि बढिन्छ। त्यसैले तितेपाती, यो तितेपाती भएन हाम्रो जीवन हुँदैन। यसको बास्नाले एउटा स्फूर्ति दिन्छ र यो घारीमा पुग्यौँ, यो तितेपातीको एउटा पात होइन लिएर हामी माथि पूजा गर्न जाउँ भनेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी यो चाहिँ अडेरीको काँडा, के भन्छ, यो त्यो हो। र यस्तोहरूले पनि विशेष गरी हामीले कसैले आँखी ढाई गर्यो भने यो यिनीहरूले चाहिँ कोरिदिनु पर्दछ, यसरी नराम्रा कुराहरू छेकिदिनु पर्दछ। यसको पनि बखान गाउँदै यसको पनि केही पातहरू चिजहरू लिँदै हामी अझै अगाडि बढ्नु पर्दछ उचाइमा। त्यसै गरी यस्तो बाटाहरू, विशेष स्टेपको बाटाहरू हुन्छन्। यो ठाउँमा एकदमै एकसाथ हामी अगाडि बढेर माथि माथि जाउँ भन्ने हुन्छ। यो खालको यो लेखाले बाँसहरूको गाडीमा आइपुग्यौँ भन्ने हुन्छ। अनि यस्तो हामीले रेस्ट गर्ने ठाउँ चौतारामा पुग्यौँ। विशेष गरी यो ठाउँमा चाहिँ एउटा बालबच्चाहरूको चाहिँ यो सिद्धि स्थल हो। योभन्दा माथिसम्म बालबच्चाहरू नजान्न सक्छन्। बालबच्चा यही ठाउँमा एउटा खेल्ने ठाउँ बनाएर खेल्न छोडिराखेर हामी चाहिँ यो केयरटेकर गरिराखेर अझै माथि जाउँ भनेर उनीहरूको चाहिँ एउटा सिरो चोट्नु त्यस्तो मुना हुन्छ। त्यस पछाडि एउटा गुराँस घारी, यो चाहिँ थोपेपा नाला, यो रातामै फुल्छ, वन सुहाउँछ। यो फुल्दाखेरि कसैले आँखी ढाई गर्न सक्छन्। यो छ र हाम्रो जीवन छ भने त्यसो गाथा गाउँदै हामी अगाडि जानुपर्दछ। यसरी गुराँस फुलेको। त्यसपछि यो विभिन्न किसिमका एकदमै माथि उचाइमा पुगेपछि यो अलिकति अग्लो खालको रुखपातहरू सकिन्छ। यिनीहरूको एउटा वृक्षको एउटा लाइनमा आइपुग्यौँ भने मुन्धुमा आउँछ। यो लाइन अहिले माथि माथि सर्दैछ। त्यसपछि यो एउटा लाउड सल्लो, यो टेक्सस वाली सिन हैन, यो अहिले मुकुमलुङ एरियामा पाउँछ। यो चाहिँ यो नेपाल र अन्तर्राष्ट्रिय कानुनले यसको एउटा पात पनि कानुनसँग केही अनुमति नलिकन हामी टिप्न पाउँदैनौँ। यो क्यान्सरको सबैभन्दा ठुलो औषधि हो। यसको रुखहरू मुकुमलुङ एरियामा पाउँछ, यिनीहरू पनि ढालिएको छ। वास्तवमा यो EIA गरिएको छैन, IA गरिएको जस्तो छ, त्यो कुरा कुनै पनि उल्लेख छैन। त्यसरी एकदमै एउटा महत्त्वपूर्ण एउटा जडीबुटीहरूको चाहिँ खतम गरिँदैछ। यसले विशेष गरी यो सल्लाह प्रजातिको, यसलाई चाहिँ तङजीपुङ नाला, साङसिङपुङ नाला, त्यो स्टेपमा पुग्यौँ। यो यसको एउटा यस्तो अर्थ महत्त्व छ भन्दै बुझ्दै बुझाउँदै यसको संरक्षण गर्नुपर्छ भन्दै हामी अगाडि बढ्ने हो। त्यसरी कुनै ठाउँमा चाहिँ यस्तो अँध्यारो कालो बाटोहरू आउँछ। यो ठाउँमा एउटा विशेष किसिमको त्यही ठाउँमा बस्ने भूत प्रेत जस्ता चिजहरू पनि बस्छन्। जङ्गलमा आफ्नै तरिकाले बस्ने चराचुरुङ्गी जीवजन्तु हुन्छन्। उनीहरूले डिस्टर्ब नगरिकन आफ्नै बाटोमा जाउँ है, किनभने यो प्रकृति, यो जङ्गल उसको पनि हो भनेर उसको पनि ठाउँ छोड्दै हामी अगाडि बढ्ने हो। यो चाहिँ बुकी फुलको हो, यो सेतामै फुल्दा यो बुकी फुलको चाहिँ स्टेपमा आइपुग्यौँ। यसको आफ्नै अर्थ महत्त्व छ यसको होइन। यो सेराको फुल भन्छ, यो स्टेपमा आइपुग्यौँ। अनि त्यसपछि यसरी जङ्गली भालु, रेड पान्डा यस्तो छन्, उनीहरू आफ्नै तरिका खेलेर बसेका हुन्छन्। उनीहरूले पनि डिस्टर्ब नगरिकन होइन, उनीहरूको मूल्य मान्यता र अस्तित्वलाई स्वीकार्दै हामी अगाडि बढौँ है भनेर चाहिँ त्यो मुन्धुमहरू आउँछ त्यो सबै। त्यसै गरी यो भालुहरू हुन्छ, यिनीहरूले चाहिँ आफ्नै तरिकाले रुखमा चढेर बसेको हुन्छन्, फलहरू खाइरहेको हुन्छन्। उनीहरूले फल खाँदा त्यसो फलको केही कुराले तल झरेर लाग्छ कि, उनीहरूले कुनै हाँगाहरू छुँदाखेरि झरेर लाग्छ कि, उनलाई मार्ने के अरे मार्ने तर्साउने होइन, हामी चाहिँ बरु एकदम साइलेन्ट अवस्थामा डिस्टर्ब नगरिकन हाम्रो बाटोमा हिँडौँ भनेर हामी उकालो जाने हो। त्यसरी यसरी जाँदाखेरि यो मुकुमलुङमा यस्ता किसिमको विभिन्न स्टेपहरू छन्। त्यो तल फेरिदेखि आफ्नो घरदेखि त्यो सम्पूर्ण प्रक्रिया पुरा गर्दै एउटा ढुङ्गा गाडेर चाहिँ पूजा गर्दै सम्पूर्ण चराचर पशुपक्षी किरा फट्याङ्ग्रा फल फुलहरूसँग चाहिँ एउटा साक्षात्कार गर्दै गइयो भने मात्र त्यो चोलुङ शिरमा पुगिन्छ, अनि मात्र यो प्रकृतिलाई बुझिन्छ, वातावरण र जीवनका जगतलाई बुझिन्छ भन्ने एउटा मुन्धुमी मान्यता भएको त्यस्तो ठाउँ हो यो यसमा। र त्यसरी माथि शिरमा पुग्ने बेलामा चाहिँ भर्खरै त्यो डाँडाको वरिपरि पोखरीहरू हुन्छ। यो पोखरी भनेको जीवनको पोखरी हो, मितिवाडाको। यो पोखरी त्यो शिरमा छ र हामी छौँ। यो पोखरी सुक्यो भने हाम्रो जीवनको अस्तित्व नै रहँदैन। त्यसैले यो पोखरीमा झार छ भने यो झार केलाउने, यो पोखरी चाहिँ के अरे भत्किएर जानु आँटेको छ भने त्यसलाई बार्ने, र पोखरीको पानी सुक्यो भने पानी चाहिँ थप्ने भन्ने किसिमको एउटा मुन्दुम हुन्छ यसमा। त्यसैले चोलुङमा जानु भनेको यो पोखरी भएको अवस्था हेर्न, संरक्षण र सम्वर्धन गर्न जाने हो। त्यसै गरी त्यहाँ माथि अनेक किसिमका फलफुलहरू हुन्छन्, नेत्तीको भुङ, जीवनका फुलहरू हुन्छन्। यो जीवनका फुलहरू त्यहाँ छन् र हामी छौँ, र यिनीहरू गइरहनु, यिनीहरू मासिनु भनेको हाम्रो जीवन र जगत नै मासिनु भनेको मुन्दुमी भर्सहरू नै छ। त्यो सबै कुरा भन्ने सम्भव होइन। हो त्यो कुराहरू हेर्न, संरक्षण गर्न र बुझ्न यो चोलुङमा यस्तो शिरमा हामी जाने हो। त्यसरी यस्ता फुलहरू हुन्छन्। अनि त्यसरी अब यसरी माथि त्यो चोलुङ मुगलुङमा गएपछि त्यहाँ ठिक्कै सिधै अगाडि चाहिँ यो फक्ताङलुङ, पेम्बेनलुङ, सेन्जेलुङ भनेको यो कञ्चनजङ्घा एरिया चाहिन्छ। यो ठाउँमा गएर त्यो चाहिँ हाम्रो एउटा चोलुङ शिर हो। त्यो शिर चाहिँ अहिले त्यो हिमाल चाहिँ एउटा सेताममै हुनुपर्दछ, पेम्बेनलुङ हुनुपर्छ, जोडाजोडी र हिउँ परेको हुनुपर्छ। अहिलेको माछा पुच्छ्रे जस्तो कालो हुनु हुँदैन। अहिलेको माछा पुच्छ्रे जस्तो कालो भयो भने तिम्रो शिर कालो देखियो, तिम्रो चोलुङ कालो देखियो, राम्रो देखिएन भन्ने किसिमको चाहिँ एउटा भनाइ हुन्छ। त्यसैले त्यस्तो एउटा सेवा गर्ने ठाउँ चाहिँ यो अग्लो डाँडाहरू हुन्। त्यसै गरी त्यो चोलुङको प्रतीक रूपमा अहिले यस्तो ढुङ्गाहरू गाडेर मात्र केही संरचना गर्ने होइन, यस्तो एउटा प्राकृतिक ढुङ्गा गाड्ने, यो चाहिँ एउटा प्रकृति र आफ्नो एउटा शिरको चाहिँ एउटा प्रतीक हो र त्यसरी एउटा पूजा गर्ने हाम्रो एउटा चलन हुन्छ, त्यही हो। त्यसै गरी अब यसरी गएर अनि सुरक्षित साथ फेरि फर्केर आउनु पर्यो। यसरी गएपछि त्यो सुरक्षित गरिरहेको ठाउँमा एउटा फुलको कुरा गरियो, पोखरीको कुरा गरियो र एउटा पहाड हिमालहरू जस्ता रहनुपर्छ भनियो र त्यसलाई चाहिँ अब रुँगालु देउताहरू राखेर हामी फेरि आइन्जेलसम्म सुरक्षित यो राखिदिनु, कसैले यसले चाहिँ नभत्काओस् नबिगारोस् भनेर र फर्किँदा पनि जुनसुकै अनावश्यक तत्त्वहरू त्यहाँ लिएर नगरोस् भनेर 8 स्टेपको बारबारी राखेर चाहिँ फर्कनु पर्दछ त्यो ठाउँमा। अनि सुरक्षितसँग एउटा घरमा फर्केर आएपछि मात्र हाम्रो चोलुङ पुरा हुन्छ, चाँदैमा हुँदैन। गएर सम्पूर्ण कर्तव्य पुरा गरेर हामीले अघि त्यो फुल्लुमा लगेको त्यो तङसिङहरू त्यही माथि नै राखेर सिरामसाङमा हामीले लगाएको त्यो मृत्यु छेक्ने एउटा प्रतीक बोकेर घर घरसम्म आएपछि चाहिँ यो अनुष्ठान चाहिँ पुरा हुन्छ। त्यस्तो गर्ने ठाउँमा अहिले यस्तो गर्न कोसिस गरिँदैछ, जुन कुरा चाहिँ हाम्रो मुन्दुम सम्पूर्ण मूल्य मान्यताको चाहिँ विरुद्धमा छ भन्ने किसिमका मुन्दुमी मान्यता हो र त्यो ठाउँमा यस्तो गर्न खोजिन्छ। यसले चाहिँ सिधै आफ्नो शिर एउटा विश्वास मान्यता र विशेष गरी एउटा प्रकृतिकै एउटा विरुद्धमा चाहिँ छ भन्ने किसिमको एउटा मुन्दुमी बुझाइ हो। त्यसैले आखिरीमा अब कुरा यी सबै मुन्दुमका कुरा एकछिनको लागि केही होइन, यिनीहरूले बनावटी भने भनौँ, त्यसो भए पनि यो प्रस्तावित नै सही। यो मोडेलमा जसरी भनियो एउटा प्रकृतिसँग साक्षात गर्दै त्यसको फेददेखि टुप्पासम्म तङसिङ मुन्दुमले स्टेप बाई स्टेप भन्ने कुराको आधारबाट यो पवित्र मुकुमलुङ पाथिभराले संरक्षण गर्नु ठिक हुन्छ कि केबल कार बनाएर सबै रुखपात काटेर यसो संरक्षण गरी आस्था विश्वासको चाहिँ प्रवर्धन गर्न ठिक हुन्छ, त्यो निर्णय गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ। धन्यवाद।
अब हामी एउटा प्रश्न, यो कानुनी प्रश्नबाट चाहिँ हामीले गर्नु गइरहेका छौँ।
हामीसँग चाहिँ लामो समयदेखि यो आदिवासी जनजातिको अधिकार सम्बन्धी वकिलहरूको समूह लामका सचिव शङ्कर, अधिवक्ता शङ्कर, उपाध्यक्ष शङ्कर, उपाध्यक्ष हुनुहुन्छ, सचिवबाट बलुवार हुनुभएको छ, उपाध्यक्ष यहाँ सचिव हुनुहुन्थ्यो र शङ्कर लिम्बू, उहाँलाई चाहिँ अब आफ्नो प्रस्तुति चाहिँ विदिन 15 मिनट्समा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि हामी निकै समय 11 बजीदेखि नै आएको, त्यही भएको हुनाले फेरि धेरै त टुट्छ कि भन्ने क्या त्यो छ। धन्यवाद।
अध्यक्षज्यूलाई धन्यवाद। उपस्थित हुनुभएका मान्य सभासदज्यूहरू, मेरो गुरु पनि हुनुहुन्छ यहाँ हाम्रो सुरेश सर, अनि आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यो अहिले मुकुमलुङ आन्दोलनको सन्दर्भमा लडिराख्नुभएका, जुझिराख्नुभएका नेतृत्वहरू अनि त्यस पछाडि पत्रकार मित्रहरू, म कानुनी पर्सपेक्टिभबाट छोटोमा कुरा राख्ने यहाँहरूको अनुमति चाहेँ। म सबैभन्दा पहिला यहाँहरूलाई यो मुकुमलुङमा जुन पाथिभरा केवलकार, पाथिभरा दर्शन केवलकार प्राली त्यो स्थापना गरेपछि, त्यसलाई अनुमति दिएपछि तत्पश्चात त्यहाँ धेरै पछाडि काम सुरुवात गरेपछि अनि काम सुरुवात गर्नुभन्दा अगाडि काम भनेको कागजपत्र बनाउने काम सुरुवात गरेपछि, त्यहाँ केवलकार बनाउने होइन, कागजपत्र बनाउने काम सुरुवात गरेको सन्दर्भमा हामीले समुदायका 149 रिट निवेदक, त्यसमा विभिन्न सङ्घ संस्था, किराँत याक्थुङ चुम्लुङदेखि सङ्घ संस्थाहरू सहित भएर मुद्दा लगाउने कुरामा हाम्रो संस्थाले सहयोग गरिरहेको छ। पहिलो नम्बरमा म त्यहाँबाट सुरुवात गरेँ। यो केवलकारको आइइई अथवा इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। यो इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेको दुईटा कन्डिसनमा गर्ने गरिन्छ। एउटा इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट जुन परियोजनाहरू हाइड्रो भयो भनेदेखि 50 मेगावाटभन्दा कम र अन्य परियोजना भयो भने नोमिनल इन्भाइरोमेन्ट अथवा वातावरणमा असर पार्छ भने आइइई गरिन्छ कानुनमा। यो वातावरण संरक्षण ऐन 2053 अहिले 76 छ र त्योभन्दा गम्भीर तरिकाले वातावरणलाई विनाश गरिन्छ भने इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरिन्छ अथवा वातावरण अध्ययन प्रतिवेदन गरिन्छ। त्यहाँनिर अहिले जसरी त्यहाँ 3000 वर्षभन्दा पुराना रुखहरू काटिएको छ, भ्वालफाँड गरेको छ, त्यसको र त्यहाँ जसरी अहिले निर्माण भइराखेको छ, त्यो निर्माण भइराखेको सन्दर्भमा पहिलो सवालमा वातावरणीय अध्ययन प्रतिवेदन गर्नुपर्ने, तर वातावरण अध्ययन प्रतिवेदन नगरी इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट प्रारम्भिक वातावरणीय अध्ययन गरेको छ। त्यहीँनिर यहाँनिर जालसाजी भएको छ, यहीँनिर गुमराहमा राखेर गरिएको हो अथवा यो इन्टेन्सनली गरेको त्यो खोजीको विषय हो। यो आइइई को मैले छोटकरीमा आइइई भने इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, यो आइइई को 9 पृष्ठमा बायोलोजिकल इन्भाइरोमेन्टको सन्दर्भमा उल्लेख गरेको छ, जम्मा 112वटा रुख काटिन्छ भनेको छ। 112वटा रुख काट्ने उसको प्रस्ताव मन्त्रालयबाट पारित भएको, त्यही मन्त्रालयले पछिबाट यो रुख काट्नको लागि अनुमति दिँदा 10,231वटा रुख काट्ने अनुमति दियो। यो प्रतिवेदनले 112वटा अनुमति दियो, 10,231वटा। मान्य सभासदज्यूहरूलाई म यहीँनिर निवेदन, कसरी यो यहाँ प्रस्तावभन्दा बढी रुख काट्ने स्वीकृत गर्यो? एउटा यो भयो। दोस्रो कुरा, अहिले ताप्लेजुङमा यसबाट अथाह रोजगारी सिर्जना हुन्छ भन्ने उहाँहरूले कुरा अगाडि ल्याउनु भएको छ। उहाँहरूको अर्को एउटा परियोजना प्रस्ताव छ। त्यो परियोजना प्रस्तावमा जम्मा पाथिभरा दर्शन केबल कार प्रणालीले 28 जनालाई मात्रै जागिर दिन्छ, मात्र 28 जना। त्यो उहाँहरूको प्रस्तावमा छ, परियोजना प्रस्तावमा। त्यो 28 जना को को हुन्? प्रोजेक्टको म्यानेजर, वातावरणका इन्जिनियर, केबल कार सञ्चालन गर्ने इन्जिनियर, मार्केटिङ अफिसर, त्यस पछाडि अपरेटिङ गर्ने कर्मचारीहरू, त्यो लगायत जम्मा 28 जनालाई रोजगारी दिन्छ। त्यो चाहिँ उहाँहरूको प्रस्तावमा छ, किनभने त्यो धेरै भ्रमको कुराहरू आइराखेको हुनाले। अब यति दुईटा तथ्य कुरा भनिसकेपछि यो कहाँनिर गल्ती गर्यो भन्ने कुरा हामीले हेर्नुपर्ने कुरा। खुमलिङ नगरपालिकाले केबल कार यो सञ्चालनको सन्दर्भमा कार्यविधि 75 सालमा पारित गरेको छ। उहाँहरूले के भन्नुभएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 को आधारमा कार्यविधि बनाएको भन्नुभएको छ। यो केबल कारको सन्दर्भमा त्यो दफा 12 को व्यवस्था होइन। त्यहाँ पर्यटनको नवीन कुरालाई प्रवर्धन गर्ने भन्ने कुरा गरेको छ। केबल कार भनेको पर्यटनको नवीन त्यो चाहिँ साधन हो भनेर भन्नलाई नगरपालिकाले ऐन ल्याउनु पर्ने हुन्छ। मान्य सभासदज्यूहरूलाई यो कुरा थाहा छ। ऐन नबनाई कार्यविधिबाट यो केबल कार सञ्चालन गरेको हुनाले त्यहीँनिर गडबडी भएको छ र यसको सुरुवात त्यहाँबाट गलत तरिकाले भएको हुनाले हामीले यहाँनिर उठाएका छौँ। अर्को कुरा के हो भने हामी सबैलाई थाहा छ संविधानको धारा 26 र संविधानको धारा 32(3) मा दुईवटा कुराको व्यवस्था गरेको छ। एउटा आस्थासँगको विषय, धर्म र संस्कृतिसँग जोडिएको आस्थाको विषय त्यो विशुद्ध समुदायको हुन्छ, त्यसमा कुनै पनि कन्डिसन शर्तहरू छैन, यो मौलिक अधिकार हो। त्यस्तो खालको मौलिक सिर्जना गर्ने र त्यसमा अतिक्रमण गर्न सक्दैन, जसलाई संविधानमा हामी अटोनोमस राइट भन्छौँ, स्वायत्त अधिकार समुदायको, त्यो स्टेटले छुन मिल्दैन। धारा 32 को 3 मा संस्कृति सभ्यताको सन्दर्भमा त्यो समुदायलाई संरक्षण गर्ने हक हुन्छ। तर अहिले के गरेको छ सरकारले, पहिले यो मुकुमलुङ पाथिभरा मन्दिर जहाँ छ त्यो मन्दिर भएको ठाउँ पहिला कञ्चनजङ्घा संरक्षण क्षेत्रमा थियो। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा भएको हुनाले संरक्षण क्षेत्रभित्र त्यस्ता खालका संरक्षणका प्रकृति प्राकृतिक त्यसका कुराहरूलाई विनाश गर्ने गरी कुनै पनि भौतिक विकासका क्रियाकलापहरू गर्न मिल्दैन, त्यो हामीलाई थाहा छ। सर्वोच्च अदालतले यो न्यायपालिकाको पनि हामीले विचार गर्नुपर्ने कुरा छ। मेरो विचारमा यो ल मेकिङ प्रोसेस अथवा कानुन बनाउने ठाउँमा यहाँहरू हुनुभएको हुनाले मैले विशुद्ध ल मेकिङ प्रोसेसको जुरिस्डिक्सनभित्र कुरा गर्छु। पार्लियामेन्ट र न्यायपालिका दुईटाको रिलेसन भनेको कस्तो हुन्छ भनेदेखि यदि न्यायपालिका ट्र्याकभन्दा बाहिर जान लाग्यो भनेदेखि कानुन बनाउने पार्लियामेन्टले सही कानुन बनाएर त्यसलाई ट्र्याकमा ल्याउने काम गर्नुपर्छ। यदि कानुन बनाउने निकाय बाहिर गयो भनेदेखि, जान लाग्यो भने व्याख्या गर्ने आफ्नो क्षेत्राधिकारको हिसाबले अदालतले व्याख्या गरेर संसदलाई सहजीकरण गरेर ट्र्याकमा ल्याउने काम गर्छ। तर यहाँनिर गजब के भएको छ भने सरकारलाई पनि त्यही हो, सरकारलाई पनि संसद र अदालत मिलेर सरकारलाई ठिक ट्र्याकमा ल्याउनु पर्यो। त्यो चाहिँ हामीले त्यसरी संविधान चल्ने कुरा हो। तर यहाँ सरकारले मैले कसरी यहाँनिर गैर कानुनी काम गर्यो अथवा बदनियतपूर्ण काम गर्यो अथवा भ्रष्टाचार भित्र पर्ने गरी काम गर्यो भन्ने कुरा भनिसकेपछि अदालतले पछिबाट एउटा फैसला गर्यो। फैसला के गर्यो भने राष्ट्रिय निकुञ्जभित्र हाइड्रो पनि बनाउन मिल्छ, केबल कार पनि बनाउन मिल्छ भनेर फैसला गर्यो। फर्चुनेटली यसपालि विधेयक ल्याउँदाखेरि त्यो विधेयकलाई सर्वोच्च अदालतले खारेज गर्दाखेरि त्यो करेक्सन गर्यो। संसारमा संरक्षण क्षेत्र भनेको कहीँ पनि त्यस्तो खालको भौतिक विकासहरू गर्न मिल्दैन जसले प्रकृतिको विनाश गर्छ। त्यो कन्सेप्ट कहाँबाट आयो यो प्रोटेक्टेड एरियाको? हामीले किन आदिवासीको कुरा उठाइराखेको भने हामी सबैलाई थाहा छ संसारमा राष्ट्रिय निकुञ्जको सुरुवात अमेरिकाको येल्लो स्टोन पार्कबाट भयो र त्यो येल्लो स्टोन पार्क भनेको इन्डिजिनियसहरूले प्रोटेक्टेड एरिया बनाएको हो। त्यसकारणले हामी इन्डिजिनियस पिपल्सहरू संरक्षण क्षेत्रको विषयमा हामी यसको जननी पनि हो, यसको हामी संरक्षक पनि हो। त्यसैले अन्तर्राष्ट्रिय कानुनले हामीलाई संरक्षणको मान्यता दिएको छ। तर हाम्रो संविधानमा त्यो कुरा छैन। संविधानको धारा 32 को मैले 3 को कुरा गरेँ। यहाँनिर के भन्यो भने सांस्कृतिक कुरा, सम्पदाको कुरा समुदायले संरक्षण गर्न पाउँछ। अब यो समुदायले संरक्षण गर्न पाउँछ भने सरकारले यो दुनियाँभरको तिकडम गरेर किन समुदायको अधिकारमाथि हनन गर्यो, त्यही विषय हामीले बुझ्न थाहा छ। अदालतले के व्याख्या गर्छ हामीले हेर्न बाँकी छ, मैले भन्न मिल्दैन, तर संविधानको व्याख्या चाहिँ त्यो। त्यसकारणले मैले धेरै कुरा भनिनँ। अब रह्यो उहाँहरूले के कुरा गर्नुभएको थियो अस्ति मलाई थाहा छैन। एउटा पारित भएको यो आइई हो, एउटा उहाँहरूले पारित गर्नुभएको उहाँहरूको प्रस्ताव छ केबल कार यो चाहिँ सञ्चालन गर्ने सन्दर्भ हो। त्यो प्रस्तावमा के देखिन्छ भन्दाखेरि उहाँहरूले अहिले उहाँहरूको अस्ति चन्द्र ढकालजीले भन्नुभयो त्यो यति धेरै संरचनाहरू बदलिने गरी उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूले गुरु योजना ल्याउनु भएको छ। गुरु योजना ल्याउनलाई त उहाँहरूले इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गर्नै पर्छ, तर अहिलेसम्म गुरु योजना कानुनी रूपमा ल्याइएको स्थिति छैन। यदि त्यसो हो भनेदेखि वातावरण संरक्षण ऐन 2076 को दफा 11 मा यो उहाँहरूले पेश गर्नुभएको प्रस्तावमा अलिकति मात्रै तलमाथि भयो भने पनि पूरक वातावरणीय अध्ययन गर्नुपर्छ, त्यो पनि गरिएको स्थिति छैन। अघि मैले यहाँ प्रस्तुति पूर्व वक्ताहरूले गर्नुभएको कुराहरूलाई म छुन चाहन्छु। यो पाथिभरा विकास समिति जुन विकास समिति ऐन 2013 अन्तर्गत त्यो बनाइयो, ल्याइयो गठन आदेशबाट 53 सालमा र त्यसलाई 75 सालमा संशोधन गरियो। त्यो ऐन ल्याउँदाखेरि के गरियो भने पहिला यो जुन ठाउँ छ त्यो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो। कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र भएको त्यो स्थानलाई ठ्याक्कै बाहिर निकालेर यो कमर्सियलाइज गर्नको लागि अथवा अर्को शब्दमा चलन चल्तीको शब्दमा भन्ने हो भने एउटा प्राइभेट कम्पनीलाई दिनको लागि, एउटा व्यक्तिलाई दिनको लागि यो पाथिभरा विकास समिति गठन आदेश ल्याएको देखिन्छ र त्यसलाई निकालेर त्यो अहिले चाहिँ पाथिभरा यो विकास समिति भनेर जुन ल्याएको छ त्यहाँभित्र पार्यो र त्यसरी अहिले चलखेल गरेको गलत कुरा यो गरिरहेको छ। भनेको कुरा के हो भने अहिले सम्पूर्ण कुरा हेर्दाखेरि या त ऐनहरू यस्तो बनिँदैछ कि समुदायको यस्तो छुँदै नहुने आस्थाको स्थल जसले संविधानले पनि संवेदनशील विषयवस्तु भन्छ, अटोनोमस विषयवस्तु हो, त्यो अटोनोमस विषयवस्तुलाई कानुन बनाएरै एउटा प्राइभेट कम्पनीको लागि विकासको नाममा दिँदैछ। म विकासको विरुद्धमा बोल्नेवाला होइन, तर विकास हुनको लागि युनेस्को परिभाषा के हो भने दुईटा कुरा अनिवार्य हुनुपर्छ विकाससँग, जसलाई सस्टेनेबल डेभलपमेन्ट गोल भनेर हामीले एसडीजीमा भन्छौँ। त्यो भनेको एउटा कि कल्चर हुनु पर्यो, कि नेचर हुनु पर्यो। दुईटालाई प्रोटेक्सन नगरेको विकास चाहिँ के हुन्छ, विकासको नाममा त्यो विनाश हुन्छ। र अहिले पछिल्लो समयमा जसरी गोली हान्ने काम भएको छ यो सशस्त्र परिचालन गरेर, त्यो सशस्त्र परिचालन गर्नलाई संविधानको धारा 267 ले त्यो कुनै पनि हालतमा दिँदैन। यहाँहरू आफै कानुन बनाउने, कानुन निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, पल्टाएर हेर्नुहोला। र अर्को कुरा, यस्तो खालको कुराहरूमा यो चाहिँ यो सशस्त्र प्रहरी ऐनले पनि दिँदैन अनि यो प्रहरी ऐनले पनि दिँदैन। अब त्यसो हो भनेदेखि अहिले हामीले हेर्नुपर्ने कुरा के हो भने अब यो चाहिँ के भएको हो त भन्दाखेरि विशुद्ध रूपमा अहिलेसम्म अन्तर्राष्ट्रिय कानुनको हिसाबमा र अहिलेसम्म अभ्यास गरिराखेको हिसाबमा मुकुमलुङको संरक्षकको हिसाब किताबमा मुन्धुमी हिसाब किताबले त्यो लिम्बू समुदायसँग जोडियो होला, तर त्यो लिम्बू समुदायको आफ्नो स्वामित्वको होइन, लिम्बू समुदायको संरक्षण गर्ने हक हो। त्यहाँ सबैले चाहे जुनसुकै धर्मको होस्, जुनसुकै सम्प्रदायको होस्, सबैको त्यहाँ पहुँच हुन्छ र सबैको त्यो साझा सम्पत्ति हो। मुन्धुमको कस्टमरी लले भनेको कुरा त्यो हो। र हाम्रो संविधानले भनेको पनि कुरा के हो भने समुदायले त्यसलाई संरक्षकत्वको अधिकार दिएको हुनाले संरक्षण गर्न पाउने त्यो अधिकार हो, जसमा राज्यले हस्तक्षेप गर्न मिल्दैन। तर अहिले कानुन बनाएरै के गरिराखेको स्थिति हो भने एउटा प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनीको मालिक कसैको भोलि गएर अंश बन्डा हुँदाखेरि दाजुभाइमा छोराछोरीमा अंश लाग्ने बनाइँदैछ। त्यो चाहिँ कानुनी हिसाब किताबले भयङ्कर ठुलो त्रुटि भएको छ र यी यस्तै विषयहरू हामीले सर्वोच्च अदालतमा उठाएका छौँ। र पहिले सुरुमा यसको सोकज जारी हुँदाखेरि अन्तरिमको लागि छलफलको लागि झिकाइएको थियो, अनि त्यस पछाडि पछि त्यसलाई लिखित जवाफहरू सबै परिसकेको हुनाले अनि त्यसलाई चाहिँ फाइनल सुनवाईमा हेर्ने भनेर फाइनल सुनवाईको त्यसलाई अग्राधिकार दिएर राखियो। तर त्यति बेलासम्म कागजी काम मात्रै भइराखेको थियो। जब त्यसो भयो त्यस पछाडि त्यहाँ रुखमा टाँचा लाउने काम सुरुवात भयो, त्यस पछाडि रुख काट्ने काम सुरुवात भयो, सशस्त्र परिचालन गर्ने काम सुरुवात भयो। त्यस पछाडि हामीले परिस्थितिमा परिवर्तन भएको हुनाले अहिले मान्छे मार्न थालिएको हुनाले सर्वोच्च अदालतमा हामीले पूरक निवेदन हालेका छौँ। पूरक निवेदन हाल्दाखेरि त्यसको हिजो पेशी थियो। हिजोको पेशीमा के कुरा भयो भनेदेखि अब चाहिँ विपक्षीहरूलाई झिकाएर 8 गते यसको छलफल हुँदैछ। जब सर्वोच्च अदालतमा पूरक निवेदन पर्यो त्यो कुरा तुरुन्तको तुरुन्त केवलकारवालाहरूले थाहा पाएर रातारात रुखहरू ढालेर तहस नहस बनाएको स्थिति छ। यो के कनेक्सन हो? यो संसदको, यो सरकारको, यो अदालतको के कनेक्सन हो? जब हामीले मुद्दा लाग्न साथै त्यहाँनिर उनीहरूलाई म्याद पनि भएको छैन, त्यसरी त्यहाँ ढाडफाल हुने काम गर्छ। त्यसकारणले अहिले खास गरी समुदायले अब I'm sorry to say about संसद मात्र होइन, सरकारलाई त हामीलाई शङ्काको कुरा छँदैछ, तर अक्षुण्ण फरक रहनुपर्ने अदालत, न्यायपालिका र संसदमाथि पनि गम्भीर हामीले प्रश्न उठाउनु पर्ने कानुनी हिसाब किताबमा यो स्थिति देखिएको छ। हस्, अलि लामो बने, माफ।
तिनैजना प्रस्तोतालाई एकदम हार्दिक धन्यवाद छ। अब हामी यहाँ थोरै धेरै त उतैतिर लाग्छ हामीलाई होइन, तर हामी यहाँ छौँ, हामी यहाँ बसेको अथवा त्यो यो आन्दोलनसँग चाहिँ हामी धेरै नजिक नभएको मान्छेहरू पनि कुरा चाहिँ तपाईँहरूले त्यो चित्र फिलिङ गराइदिनु भयो। त्यस कारणले यो विषयमा चाहिँ हामी अब पछाडि केही योसँग सम्बन्धित मान्छेहरू छन्, हामी सानो सानो जस्तो म हाम्रो के अरे अमित थेबेजी हुनुहुन्छ है, अमितजी हुनुहुन्छ त्यसो उहाँको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, सुनेको थिएँ, म उहाँको एकदम राम्रो, जस्तो हाम्रो अगुवा प्रकाशजी पनि हुनुहुन्छ, उहाँहरू यही क्षेत्रमा काम गर्नु, सीताजीहरू होइन, यो विषयमा काम गर्ने पत्रकार साथीहरू धेरै हुनुहुन्छ।
अब हिँड्ने बेलामा सानो कुरा राख्दै जान्छु ल। र यो एउटा यो के हो भने अब हामी आदिवासी जनजाति आयोग चाहिँ आदिवासी जनजातिकै हक अधिकारको बारेमा चाहिँ संवैधानिक रूपले पनि हामीले गर्नुपर्ने दायित्व पनि त्यही हो, हामीले सकेसम्म गरिरहेको छौँ। तर यो मैले यहाँ साथीहरूलाई सबै आन्दोलनरत साथीहरूलाई पनि के भन्छु भने यहाँले धेरै लिटरेचर त पढिसक्नु भएको छ। मैले पढेको पनि के हो भने यो इन्डियाको सन्दर्भमा एक दुईवटा लिटरेचर हेरेको थिएँ। त्यसले यो तपाईँको चाहिँ अरविन्द परिमल र रमन दुईजनाहरूले चाहिँ राम्रो लेख्नुभएको छ। उनी के भन्छन् भने हरेक देशमा विकास नीतिको लक्ष्य सबै जनताको विकासमा समान अधिकार होस् भन्ने नै हुन्छ। सरकारले त त्यही भन्छ नि होइन, विधायिकाले नीति पनि त्यो बनाउँछ। तर अनुभूति चाहिँ कस्तो भइरहेछ भने यो नीतिले कुनै व्यक्तिको विकासको लागि असङ्ख्य व्यक्तिहरूको मूल्यमा आघात भइरहेको छ। ती असङ्ख्य व्यक्तिहरू जो आघात भएको छ तिनीहरू नै आदिवासी जनजातिहरू भनेर आदिवासी जनजातिको परिभाषा जस्तो गरेर तपाईँले निचोड्यो भने त्यस कारणले यो आदिवासी जनजातिको बारेमा चाहिँ उहाँहरूले अगाडि के लेख्नुहुन्छ भने आदिवासी जनजातिको मुख्य समस्या सरकारद्वारा विकासको नाममा गरेको विस्थापन नै हो भनेर। सरकारले चाहिँ के भने विकासको नाममा गरेको विस्थापन हो। उत्पीडनको यो प्रक्रिया शताब्दीौँदेखि चलिरहेको छ। अब हामी सबै जो अभियन्ता छौँ, हामीले त्यो क्षेत्रमा काम गरेका छौँ, यसमा हामीले बुझ्नुपर्ने के जस्तो भन्छ भने यो उत्पीडनको प्रक्रिया चाहिँ शताब्दीौँदेखि निरन्तर छ। जीवनका लागि महत्त्वपूर्ण मानिएको जङ्गल, जल र जमिनबाट उनीहरू वञ्चित भइराखेका छन्। सबै विनाश जनजातिको विकास र सुधारको नाममा छ। हेर्नुभयो है, होइन, कस्तो राम्रो छ। सबै विकास चाहिँ के भन्छ अरे भने जनजातिकै विकासको पक्षमा छ भन्छ अरे होइन। यो केबल कारको त्यही अस्ति चन्द्र खड्काले मैले एउटा सुनेको थिएँ, उहाँ त यस्तो अझै सेपरेट हुन्छ यो मुकुलुङ त भनेर भन्नुभएको थियो। के हो यो तपाईँहरूले चाहिँ गर्नु होला होइन। जङ्गलमा उनीहरूले जस्तो के भन्छन् भने जङ्गलमा होइन उनीहरूको चाहिँ ह्युमस है, त्यही नुन चाहिँ भूगर्भ उसमा खनिज छ होइन, तर त्यसैभित्र चाहिँ उनीहरूलाई निषेध होइन। त्यस कारणले यो के जस्तो लाग्यो भने जस्तो हाम्रो सबै अस्तिको पनि सबै लिम्बूहरू नै होइन गोली खाने होइन, अब त्यो निषेध जस्तो भयो नि होइन। र यसमा एउटा के रहेछ भने यो झारखण्डमा 1991देखि 95 को अवधिमा चाहिँ 50,000 एकड भूमिबाट 15 लाख विस्थापित मध्ये 41% र एउटा रक्षा परियोजना भन्ने रहेछ क्या तपाईँको चाहिँ इन्डियाको। त्यसमा के भन्छ भने यो रक्षा परियोजना विस्थापित मध्ये 89.7% चाहिँ आदिवासी जनजाति भन्छ। विकासहरूले चाहिँ आदिवासी जनजातिलाई तपाईँको के भन्छ विनाश गराएको विकासले चाहिँ। त्यस कारणले यो विषयमा चाहिँ हामी सबै गम्भीर हुनुपर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले अब हजुर जान्नुहुन्छ, हामीसँग आज चाहिँ होइन प्रतिनिधि सभाको दुईजना मान्य सदस्यहरू हुनुहुन्छ राष्ट्रिय सभाको। हाम्रो सुवाना मान्यजी अझै होइन सुमन हुनु भएको छ, सायद पछि होइन यो धेरै यो आजको यो ग्यादरिङ पनि उहाँको मुख्य भूमिका छ होइन। उहाँले नै हामीलाई चाहिँ एउटा निवेदन पनि लेख्नुभएको छ, उहाँले के गर्नुपर्छ भन्ने कुरा। त्यस कारणले हाम्रो लीला बोक्यम मान्यजी, अब हजुर त धेरै कुराहरू सुन्नै पर्ने हो होइन, त्यतिको पनि हुनुहुन्छ। त्यस कारणले म यो हजुरलाई हो अब जानुभन्दा अगाडि हाम्रो राष्ट्रिय सभाको मान्य सांसद सुरेश।